मार्टिन चौतारी र चौखटको सहकार्यमा जुन मार्च महिनामा वुमेन्स मन्थको रूपमा विभिन्न विषयमा महिला वक्ताहरूलाई नै बोलाएर महिलाहरूको दृष्टिकोण हैन, उहाँहरूको दृष्टिकोणबाट विशेष विश्लेषणहरू प्रस्तुत गर्ने क्रममा आजको विषय परेको छ नेपालको संविधान 2072 र अपाङ्गता भएका व्यक्तिका अधिकारहरू। अब यो हामीले यो प्रस्तुतिको बारेमा बढीभन्दा बढी जानकारी दिँदा दिँदै पनि आज हामी जति उपस्थित छौँ त्यसबाट पनि हामीले यो विषयमा नेपालको समाज कति संवेदनशील हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ झल्काउँछ होला। अरू धेरै कुरा नभनिकन म टिकाजीलाई चाहिँ आफ्नो प्रस्तुति राखिदिन हुन अनुरोध गर्दछु र हामी हाम्रो
एकचोटि परिचय गर्ने होला नि त।
र त्यो गर्नुभन्दा अगाडि पहिला हामी आफ्नो परिचय दियौँ अनि प्रश्न चाहिँ हामी टिकाजीको प्रस्तुतिहरूपछि मात्रै लिन्छौँ। टिकाजीको प्रस्तुति बढीमा 30 मिनट रहन्छ र त्यसपछि हामी फ्लोरबाट क्वेसन्सहरू लिनेछौँ।
हस्, नमस्कार यहाँहरू सबैजनालाई र हाम्रो प्रणिकाजी, हाम्रो चाहिँ कलाजी, मार्टिन चौतारी, चौखट सबैजनालाई मेरो जुन महत्त्व बुझेर बोलाउनु भयो यो प्रोग्राममा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अघि प्रणिकाजीले भनिहाल्नुभयो, यो कहिलेकाहीँ विषय नाम देखेर पनि कतिपयले ए त्यो मान्छे त ठिकै छ नि, ती विषयहरूमा खासै हामीलाई त्यति काम लाग्दैन भनेर अलिक चासो नभएको पनि हुनसक्छ, अथवा मान्छेहरू अब त्यस्तै किसिमको चलिराखेको थोरै आउन पनि हुन सक्नुहुन्छ। तर धेरै मेरो अनुभवमा पनि कहिलेकाहीँ यस्तो खालको हुन्छ नि, कहिलेकाहीँ कन्फरेन्सहरूमा, प्यारालल सेसनहरूमा अनि हामीले लिड गरेको सेसनमा अलि बढी थोरै नै मान्छे हुने खालको हाम्रो पनि तितो अनुभवहरू छ भने कहिलेकाहीँ अब विषयअनुसार अथवा त्यो कुनै संजोगले हुनसक्छ, अब राम्रै पनि भएको अनुभवहरू पनि छ, सबै नराम्रो मात्रै पनि छैन। र यो विषयलाई जसरी महत्त्व दिएर बोलाउनु भयो एकदमै धन्यवाद। र मैले चाहिँ यो यतिकै मेरो अनुभवको आधारमा सेयरिङ गर्दा पनि हुन्छ या प्रेजेन्टेसन भन्ने कुरामा अब जे गरे पनि हुन्छ भन्ने खालको उहाँहरूले भन्नुभएको थियो। तर मैले चाहिँ यो एकदमै महत्त्वपूर्ण विषय र साँच्चै भन्नुपर्दा मैले आफ्नो ग्रुपमा बाहेक यसरी हजुरहरू जस्तो बाहिरी अरू विभिन्न सेक्टरमा काम गर्ने ग्रुपहरूसँग सेयरिङ गरेको चाहिँ यो पहिलो नै हो कि यो संविधान बनिसके पश्चात। र विशेष गरी यो संविधानमा पार्नकै लागि हामीले हाम्रो सवालहरू पार्नकै लागि कति धेरै स्ट्रगल गऱ्यौँ र अहिले जे जति परेको छ त्यो पनि एउटा चाहिँ हिस्टोरिकल छ भन्ने कुरा चाहिँ हामीले पनि यसलाई एक्सेप्ट गरेको छौँ। र त्यति हुँदाहुँदै पनि धेरै कुराहरू अझै हाइलाइट हुनुपर्ने, अझै फोकस हुनुपर्ने अथवा केही छुटेका कुरा पनि छन् त्यो सँगसँगै। तर जे जति छ त्यसलाई चाहिँ एउटा उपलब्धिको रूपमा लिएर अब यही परेका कुराहरूलाई पनि कसरी सबैले चाहिँ बुझ्ने। अब म पहिलो कुरा त अपाङ्गता भएका व्यक्तिले नै आफ्नो अधिकार यसमा उल्लेख छ र यसलाई अब हामी लिनको लागि तयार हुनुपर्छ, हामी चाहिँ सशक्त हुनुपर्छ भन्ने कुरा नै कसरी बुझ्ने र अरू व्यक्तिहरूले पनि जसले चाहिँ अपाङ्गता मात्रै नभएर एउटा चाहिँ समाजको पछाडि पारिएका वर्ग समुदायको सवालमा एउटा नेतृत्वदायी भूमिका लिएर बोलिराख्नु भएको हुन्छ, हिँडिराख्नु भएको हुन्छ, जसले बोल्ने बित्तिकै एउटा कानुन जत्तिकै मान्छेले मानिदिरहेको हुन्छन्, मिडियाबाट होस् या आफ्नो जुन ठाउँबाट होस्, भने त्यो व्यक्तिहरूले चाहिँ यसलाई कसरी बुझ्ने र अरूलाई चाहिँ अपाङ्गता भएको व्यक्तिको कुरा उहाँहरूले बुझिसकेपछि अरूलाई बुझाउने भन्ने कुरालाई चाहिँ मैले एकदमै त्यसरी पनि बुझाउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण लिएको छु र यसरी चाहिँ लिएर आएको छ होइन। र केही एउटा ट्राई पनि गरेको छु संविधानको विषयमा, नेपालको संविधान 2072 र अपाङ्गता भएका व्यक्तिका अधिकार भनेर मैले चाहिँ शीर्षक राखेको छ। र यो बिचमा एउटा हाम्रो संविधान र हामी सबैको संविधान भन्ने जुन एउटा नेपालको चाहिँ 7 प्रदेशको उसमा चाहिँ त्यो मैनबत्ती बालेर त्यो दिन स्वागत गरेको त्यो खालको कुराहरूलाई हामीले पनि स्वागत गरेको थियौँ होइन। एउटा चाहिँ अपाङ्गता भएका व्यक्ति पनि नागरिक हुन् र त्यो एउटा चाहिँ नेपाललाई चाहिँ संविधान दिलाउनुपर्छ र एउटा निकास दिनुपर्छ भन्ने कुरामा एउटा नागरिकको हैसियतले, एउटा सचेत नागरिक र एक्टिभिस्टको हैसियतले हामीले धेरै नै स्ट्रगल पनि गरेको थियौँ र त्यसलाई हामीले स्वागत गरेको थियौँ र त्यसरी चाहिँ राखिएको छ। र यो संविधानमा लेखाउनुभन्दा अगाडि अलिकति म एउटा हामीले जो कति स्ट्रगल गऱ्यौँ भन्ने कुरा चाहिँ सेयर गर्न चाहन्छु। पहिलादेखि हामी हजुरहरूले पनि कति उसमा सामेल हुनुहुन्थ्यो हामीसँगै होइन, र सुन्नु पनि भएको थियो होला मिडियाहरूबाट। यो 64को उस पछिको जुन संविधान सभा बन्यो त्यसले चाहिँ त्यसमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरू दुईजना चाहिँ विभिन्न पार्टीहरूले अपाङ्गता भएको व्यक्ति भनेरै त्यहाँ संविधान सभाको सदस्यको रूपमा मनोनयन गर्यो। र त्यो बाहेक पनि एकजना शारदा कुमाल भन्ने हुनुहुन्थ्यो महिला सभासद, उहाँ नेकपा एमालेबाट। उहाँ चाहिँ अपाङ्गता भएको हुनुहुँदो रहेछ, तर अपाङ्गता भनेर उहाँलाई गरे होइन कि उहाँ एउटा पोलिटिकल लिडर भएको नाताले उहाँ चाहिँ त्यसरी सेलेक्ट हुनुभएको रहेछ। तर उहाँले पनि जहिले पनि हामीलाई काहीँ पनि अपाङ्गताको सवाल यहाँ चाहिँ जरुरी छ, यहाँ चाहिँ बोलिएको छैन, तपाईँहरू आउनु है एउटा प्रेसर ग्रुपको रूपमा भनेर जहिले पनि सचेत गराउनुहुन्थ्यो कि उहाँले, हातको समस्या रहेछ उहाँको। अनि पछि चाहिँ हामीले 3 जना सभासद हुनुहुन्छ भनेर भन्न थाल्यौँ कि अपाङ्गतालाई नेतृत्व गर्ने, अपाङ्गताको तर्फबाट प्रतिनिधित्व गर्ने, त्यसरी चाहिँ 3 जना हुनुहुन्थ्यो। अनि त्यो हुँदाखेरिको अवस्थामा हामीले एकदमै त्यसलाई खुसी भयौँ र हामी सिधै संसदभित्र हुने गतिविधि, संविधान चाहिँ जुन बन्ने क्रम थियो त्यति बेला लेखाइने सवालहरू, छलफलका चरणहरू, समितिहरूले गर्ने बहसहरू, हरेक उसमा चाहिँ हामीले हाम्रो प्रतिनिधित्व गर्न पाएको थियौँ। हामी एउटा सिभिल सोसाइटीको ग्रुपहरूको माध्यमबाट त्यति उहाँहरू त्यहाँ हुँदाखेरि र चाहिँ त्यहाँ उहाँहरूको पालो बोल्ने बेलामा पनि हामीले चाहिँ यो कुराहरू बोल्नु है, आज यस्तो टपिक रहेछ, हामी बोल्न लागिरहेछौँ, तपाईँहरूको केही छ भनेर सोध्नुहुन्थ्यो। अनि हामीले चाहिँ लेखेर अथवा कहिलेकाहीँ अब्जर्भरको रूपमा पनि हामी जान्थ्यौँ क्या त्यहाँनिर। अनि अब त्यस्तै गरी अरू महिला सभासद सपना प्रधान, बिन्दा पाण्डेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यतिकै चासो गर्नुहुन्थ्यो। र त्यसरी चाहिँ हामीले एउटा प्रतिनिधित्व भएको कारणले किन चासो गर्नुहुन्थ्यो होला भन्दा हाम्रो साथीहरूले त्यहाँ त्यही किसिमको भूमिका खेलिराख्नु भएको थियो भन्ने हामीलाई विश्वास थियो कि, र त्यसरी हामी लागिरहेको थियौँ। र हामीले के भनिरहेको थियौँ भने ल यो त एउटा पोलिटिकल पार्टीहरूले एउटा सदाशयता होइन, एउटा चाहिँ सचेत भएर गर्नुभयो, तर अनिवार्य लिगल हिसाबले, कानुनी हिसाबले हाम्रो प्रतिनिधित्व त्यहाँ भएको थिएन भन्ने कुरा हामीले बुझिरहेको थियौँ। र हामीले के भन्ने गरिरहेको थियौँ भने यसलाई हामीले उपलब्धिको रूपमा लिँदै, यसलाई आधार मान्दै अबको दिनमा चाहिँ हामीले कानुनमा लेखाउन, हामी यो संविधानमा लेखाउनको लागि हामी लड्ने हो, तपाईँहरू लड्ने हो, हामी साथमा छौँ भनेर जहिले पनि उहाँहरूलाई बल दिइरहन्थ्यौँ हामी बाहिर बसेर। र अनि त्यो किसिमले त्यो बेला त अब संविधानको चाहिँ जुन लेखाउने क्रममा छलफल पनि धेरै भयो, गाउँ गाउँ पुगे, व्यक्ति व्यक्ति पुगे, विविध तरिकाहरू अपनाए, लामो समयसम्म बहसहरू भयो र हाम्रो कुराहरू लेखाउनलाई हामी लाग्यौँ। तर अब संविधान सबै विघटन भएर फेरि त्यो किसिमले सबै हामी सबै एक खालको पीडित पनि बनेको थियौँ। र पछि आएर जुन संविधान सभा फेरि दोस्रो भयो, त्यसमा पनि हामीले सुरुदेखि फेरि हाम्रो प्रतिनिधित्वलाई चाहिँ इन्स्योर गर्नुपर्छ भनेर त्यो निर्वाचन ऐन संशोधन भयो। र संशोधन हुँदादेखि नै हामी सचेत भएर हामीले चाहिँ पिन पोइन्ट गरेर यो यो ठाउँमा हाम्रो पोलिटिकल चाहिँ पार्टिसिपेसन प्रतिनिधित्व हुनुपर्छ र यदि यहाँ लेखिएन भने हामी संविधान सभाको उम्मेदवारको रूपमा छुट्छौँ, उम्मेदवारको रूपमा छुट्नु भनेको पार्टीहरूलाई बाध्यकारी भएन कानुनमा नभएपछि भनेर त्यसरी चाहिँ हामी लड्यौँ। तर लड्दा लड्दै पनि त्यो किसिमको एक खालको चाहिँ हुन्छ नि, अब हतारमा भयो, छिटो भयो, समय छैन, अहिले यी विविध कुराहरूमा हामी लाग्दैनौँ, हामी चाहिँ जे छ अहिलेको उसले कानुनले दिएको कुरा त्यो भित्र रहेर हामी चाहिँ संविधान सभा गराउँछौँ भन्ने खालको पार्टीहरूको चाहिँ ऊ पनि बुझ्यौँ, आशय पनि बुझ्यौँ र हामी त्यहाँ पनि छुट्यौँ। छुटिसकेपछि उम्मेदवारको रूपमा पनि छुट्यौँ, प्रत्यक्षको उसमा पार्टीहरूले उम्मेदवार बनाउने हकमा। र काहीँ काहीँ चाहिँ यो समानुपातिक प्रतिनिधित्वमा चाहिँ उम्मेदवारको रूपमा चाहिँ लग्नुभयो। अब सायद उहाँहरूलाई चाहिँ पपुलर भोटको लागि गर्नुभयो अथवा यतिकै देखाउनको लागि, हामीलाई साम्य पार्नको लागि गर्नुभयो, जे होस् म पनि थिएँ एउटा उम्मेदवार समानुपातिक उसको लागि होइन। र हामी यति धेरै लड्यौँ, अब चाहिँ केही न केही आशावादी भएरै लाग्यौँ। तर पछि आएर लास्टमा चाहिँ हामी संविधान सभाको सभासदको रूपमा रहेनौँ, हामीलाई कुनै पार्टीले पनि दिएन। र उनीहरूको घोषणापत्र कम्तीमा घोषणापत्रमा भयो भने यसलाई हामीले पनि बोकेर गएर हामी पनि उम्मेदवार हो, यो यो कुरा छ र दलहरूलाई चाहिँ बाध्य पार्नुपर्छ हाम्रो के अरे उम्मेदवारहरूलाई र हाम्रो जनताहरूले पनि यसमा बोलिदिनुपर्छ भनेर कम्तीमा त्यो एउटा चाहिँ लिएर पनि हिँड्यौँ हामीले। तर पार्टीका घोषणापत्रले चाहिँ धेरै राम्रा कुराहरू लेखे, फेरि कम्तीमा त्यति लेख्नलाई चाहिँ इस्युलाई चाहिँ इन्टरनलाइज गरेछन् भन्ने कुरा पनि हामीले रियलाइज गऱ्यौँ क्या, फेरि फिल गऱ्यौँ भनौँ न, रियलाइज चाहिँ होइन। अनि भनौँ न अब धेरै कुराहरू के छलफल गराई गराई हाम्रो ग्रुपमा आएर लिडरहरू चाहिँ एउटा चाहिँ फोकस ग्रुपहरू गराएर त्यसपछि मिडियाहरूसँग पनि बसेर यस्तो धेरै किसिमले हामी पनि त्यतिकै सशक्त भएको कारणले उहाँहरूले घोषणापत्र चाहिँ विभिन्न पार्टी एमाले, काङ्ग्रेस, माओवादीहरूले चाहिँ एकदम राम्रो लिएर आउनुभयो।
अनि त्यसपछि मिडियाहरूले पनि ओहो यति राम्रो आयो, तपाईँहरू के भन्नुहुन्छ, यसमा खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने धेरै कुराहरू हाम्रा धेरै बाइट्सहरू पनि आयो मिडियामा पनि। ठिकै छ त्यो पनि भन्यौँ, अब दिउँ, हामीले पनि त्यसलाई एनालाइसिस गऱ्यौँ, के चाहिँ राम्रो हो, के चाहिँ अधिकारमुखी छ, के चाहिँ एउटा चाहिँ देखाउनको लागि ल्याइया छ, के चाहिँ कार्यान्वयन गर्नलाई सम्भव छ, के छैन भन्ने कुराहरूलाई पनि हामीले एकदमै धेरै एनालाइसिस गऱ्यौँ र बोल्यौँ पनि। अनि पार्टीहरूलाई पनि त्यही किसिमले भन्यौँ होइन। अन्तमा आएर चाहिँ संविधान सभाको ऊ पनि भयो। अब 26 जनाको मनोनयनमा आइपुग्दाखेरि चाहिँ धेरै गाह्रो भयो। अब धेरै लड्यौँ, हजुरहरूलाई पनि थाहा छ होला, हामी 11 दिनसम्म रिले अनसन पनि बस्यौँ। यो पुस माघ फागुन महिना थियो, त्यस्ता जाडोमा देशभरिबाट भेला भएर जिल्ला जिल्लामा चाहिँ ठाउँ ठाउँमा बसेर अनि यहाँनिर पनि सोलिडारिटी जनाउँदै झन्डै 350 सभासदहरू चाहिँ सबै नेतृत्व तहका नेताहरू आएर हामी कमिटमेन्ट गर्छौँ, शीर्ष नेता नै आएर हामीसम्म सबै प्रमाणहरू छ होइन, उहाँहरूले त्यो साइन गर्नुभयो, सबै गर्नुभयो, फोटो खिचाउनु भयो, स्पिच दिनुभयो। अनि उहाँहरूले लास्टमा के भन्नुभयो भने हामी सबै एग्री भयौँ, तपाईँहरूको यो सबै सुनिसक्यौँ, बुझिसक्यौँ, यो यस्तो जाडोको बेला पानी पनि पऱ्यो क्या त्यही बेला, फेरि हावा पनि चलेको थियो, यस्तो बेलामा तपाईँहरूले प्लिज हाम्रो लाज बचाइदिनुहोस्, हामीले सबै कमिटमेन्ट गऱ्यौँ, अब यहाँभन्दा के गर्नु, अब तपाईँहरू त मर्नै आँटिसक्नुभयो, अब यहाँ हामी मर्न दिँदैनौँ, तपाईँहरू जनता हो, हाम्रो नागरिक हो, हामी चाहिँ अब यो कुरालाई नै हामी त्यहाँ जान्छौँ, बरु त्यतै लाग्नुहोस् तपाईँहरू पनि, हामीलाई पनि प्रेसर दिनुहोस् भन्न थाल्नुभयो होइन। हामीलाई पनि धेरै गाह्रो भइसकेको थियो, विश्वास गर्नै पर्यो, अब अरू त के छ र उहाँहरूले बोलेर लेखिसकेपछि होइन, विश्वास गऱ्यौँ। अनि त्यसपछि सिग्नेचर साइन पनि भयो। यो चाहिँ हामीले त्यो अनसन तोडाउन, रिले अनसन तोडाउन। अनि त्यसपछि मिनेन्द्र रिजाल चाहिँ सरकारको तर्फबाट, त्यति बेला उहाँ मन्त्री हुनुहुन्छ, सूचना मन्त्री, सरकारको तर्फबाट आउनुभयो। अनि विभिन्न पार्टीका नेताहरू आउनुभयो। अनि त्यसपछि त्यो भयो होइन, तोडियो। र हामी फेरि धेरै नै आशावादी भयौँ, मिडियाले पनि त्यही किसिमको हाइलाइटहरू भयो, अब पोजिटिभली गर्नै पर्यो होइन। र पछि आएर चाहिँ अब फेरि त्यो कुरा नेग्लेक्ट हुँदै गयो, उता भनौँ न त्यसलाई इन्स्टलमेन्टमा चाहिँ नोमिनेसनहरू हुन थाल्यो कि त्यो सभासदहरूको, कहिले 6-7 जना गरेको छ, कहिले अलि धेरै गरेको छ, कहिले 4-5 जनाको नाम आएको छ पार्टीहरूले सिफारिस गर्दै। भनेपछि हामी काहीँ पनि प्रायोरिटीमा छैन, हामीलाई कसैले सोध्दैन पनि, तपाईँहरूको के बायोडाटा के हो, के गर्दै हुनुहुन्छ, तपाईँहरू मध्येबाट कम्तीमा एकजना दिनुहोस् भनेर कसैले भन्दैन पनि, खोजी पनि गर्दैन, हामी मिडियामा हेर्छौँ सुन्छौँ। अनि त्यो किसिमको भयो। मैले अझै पनि सुनेको तिनवटा सिट चाहिँ 26 मध्ये 3टा सिट त्यो साना दल अथवा कुनै केही भनेर त्यो अझै पनि नोमिनेसन गरेको छैन भनेको मैले सुनिरहेको छु त्यो। र अब मान्छेहरू सभासदहरू बितेर यताउता भएर खाली भएको त धेरै सिटहरू छ। भनेपछि यसरी अपाङ्गतालाई चाहिँ नेग्लेक्ट गरिएको अवस्था हो। र अब हामीले फेरि त्यो हुँदा हुँदै पनि थाकेको छैनौँ, निराश भएको छैनौँ भनेर हामीले हाम्रो समूहमा सबैसँग छलफल गऱ्यौँ र संविधान लेखाउने जुन फाइनल हुने बेलामा पहिलो मस्यौदा आयो। अनि त्यो मस्यौदा आउनुभन्दा अगाडि पनि हामीले के फिल गरिरहेको थियौँ भने काहीँ कतै कुनै दुलोबाट त्यहाँ छिर्ने ठाउँ हामीले अनुभूति गरेनौँ, सायद यहाँहरू कसैले पनि गर्नु भएन, त्यो रुमहरू थिएन त्यति बेला जनता समक्ष आइपुग्ने, कहाँबाट कुन चाहिँ समितिमा गएर भन्ने हामीले हाम्रो कुरा यो चाहिँ छुट्नु हुँदैन है, अब आउनै लागिसक्यो भन्छन्, आउनै लागिसक्यो भन्छन्, 80% पहिलाकै सहमति भयो अरे, 20 पहिलाकै एक्सेप्ट गरियो अरे, 20%मा सहमति जुटाउने अरे भनिसकेपछि त आउनै लागिसक्यो, अब फेरि हामी छुट्ने भयौँ भनिसकेर भनेर पछि अनि हामी एकदम ट्राई गर्न थाल्यौँ, सभासदहरूलाई भेटेर, नेताहरूलाई भेटेर, त्यो समितिको प्रमुखहरूलाई पनि हामी भेट्न थाल्यौँ। तर भेट्न दिनु हुँदैन थियो त्यति बेला, उहाँहरू विशेष छलफलहरूमा हुनुहुन्थ्यो अरे यताउति, जे ट्राई गरिरहेको थियौँ, निराश चाहिँ भएको थिएनौँ। अनि त्यसपछि आएर अब संविधानको पहिलो मस्यौदा जारी भयो होइन। अनि मस्यौदा जारी हुनुभन्दा अगाडि जे जस्तो होस् यो मस्यौदा त यिनीहरूले ल्याउने नै भए, तर हामी हाम्रो अभियान सुरु गरौँ भनेर मैले अघि भने जस्तै हरेक नेताको घर घरमा पुग्न थाल्यौँ हामी हाम्रो कुराहरू लिएर। र चाहे राति 10-12 बजेसम्म कुराउनु किन नहोस् कुर्यौँ, त्यस्तो पनि अनुभव छ। चाहे 5 बजे गएर ढोकामा छेकेर पनि बस्यौँ। कृष्ण सिटौला र विद्या भण्डारीज्यूलाई राति 10:30 बजे भेटेका छौँ। उहाँहरूको चाहिँ यही समितिको छलफल सहमति जुटाउनेमा हुनुहुँदो रहेछ, तपाईँहरू बस्नुहोस्, म जसै पनि घरमा आउँछु, बरु मेरै घरमा बसौँला, केही छैन, तपाईँहरू अब बस्नुहोस् भनेर भन्नुभयो। हामीले स्वीकार्यौँ, बस्यौँ। पछि अनि कृष्ण सिटौलाले पनि म जति बेलै पनि हिँड्न सक्छु, अब तपाईँहरू घरमै आउनुहोस्, यति उति बेला म भन्दिनँ भन्नुभयो, त्यो पनि स्वीकार्यौँ, 5 बजे गयौँ। अनि त्यसरी चाहिँ हामीले सबै प्रचण्डज्यू, बाबुराम सबैजनालाई नै भेट्यौँ र युवा सभासदहरूलाई पनि हामीले फोकस गऱ्यौँ। युवा सभासदहरू अब गगन थापा होइन, दामोदर भण्डारी, मधु गुरुङ, उषा गुरुङ लगायतका सभासद अनि योगेन्द्र घिसिङ जो चाहिँ जनयुद्धको घाइते धेरै वर्षसम्म एउटा अपाङ्गताको वरण गरेर अनि अहिले चाहिँ हिँड्न सक्ने हुनुभएको रहेछ, उहाँलाई पनि लगायत 6-7 जना युवा सभासदहरूलाई चाहिँ छोड्दै छोडिनँ। एउटा ग्रुपले चाहिँ तपाईँहरूलाई हामी छोड्दै छोड्दैनौँ, तपाईँहरू कसैले सुन्दैनन् बुझ्दैनन्, अब उमेरको हिसाबले पनि अनुभूति गर्ने, सँगसँगै पढेका हुर्केका सङ्घर्ष गरेका त हो नि तपाईँहरूसँग भनेर त्यस्ता कुराहरूलाई पनि आधार मानेर उहाँहरूलाई चाहिँ उ गऱ्यौँ। तर धेरै पोजिटिभ उहाँहरू, ठिकै छ हामी तपाईँहरूको कुरा लिड गर्छौँ भन्नुभयो। अनि त्यसपछि विभिन्न उसमा चाहिँ त्यो उच्च स्तरीय छलफलहरूमा अनि चाहिँ सिधै टाइम त दिने र लिने कुरै थिएन त्यहाँनिर। हामीले के गर्न थाल्यौँ भने सिधै संविधान सभाभित्र प्रवेश गर्ने, यता सिंहदरबारभित्र विशेष गरी र संविधान सभाको क्यान्टिनहरूमा जो जो भेटिन्छ त्यहाँ पनि त्यस्ता त्यस्ता खालका रणनीतिहरू हामीले अपनायौँ र एकदम म्यासिभ रूपमा हामीले खान ओर्न बस्न घाम पानी केही नभनिकन हामी चाहिँ एकदम हाम्रो ग्रुपलाई त्यसरी मोबिलाइज गऱ्यौँ र अनि त्यो युवा सभासदहरूले चाहिँ त्यो उच्च स्तरीय समितिभित्र को मिटिङ सुरु हुनुभन्दा अगाडि उहाँहरूले ठ्याक्क गएर उभिदिने अनि उही हामीसँग उहाँहरू हुनुहुन्छ, उहाँहरूको 2 मिनट कुरा सुनिदिनुहोस् भनिदिनुहुन्थ्यो। हामीलाई किन औपचारिकता हामी सम्बोधन पनि गर्दैनथ्यौँ, उहाँहरूले पनि केही औपचारिकता खोज्नु भएको थिएन, गएर भन्थ्यौँ। अनि त्यसपछि एकदम ठिक छ, तपाईँहरूले राम्रो बेलामा आइपुग्नु भएछ, तपाईँहरूले राम्रो तरिका अपनाउनु भएछ, हामी पनि बिजी छौँ, तपाईँहरूले कहिलेकाहीँ इग्नोर पनि गर्न सक्थ्यौँ, ठिक छ भन्नुहुन्थ्यो, राम्रै गरी लिनुभयो। त्यसरी चाहिँ हामीले हाम्रो कुराहरू पार्नलाई लागि पऱ्यौँ। अनि त्यो पहिलो मस्यौदा आउँदाखेरि त केही पनि छैन, हेर्नु है, केही नै छैन अपाङ्गताको त्यो सामाजिक न्यायको कुरा र काहीँ काहीँ सामान्य रूपमा छरिएर आएको कुराहरू छ। हामी यस्तो आत्तियौँ, अब फेरि के हुने, के गर्ने के गर्ने, हाम्रो त जिन्दगी नै यसैमा समर्पित छ। हामीले हाम्रो समूहलाई, हामीलाई विश्वास गरेका चाहिँ हाम्रा मेम्बरहरूलाई सबैलाई के जवाफ दिने, केही पनि छैन मस्यौदामा। त्यसपछि अनि त्यो मस्यौदा फेरि आइसकेपछि त फेरि छलफलमै गयो एकचोटि फेरि सुझाव लिन। अनि हामी फेरि त्योभन्दा एग्रेसिभली लाग्यौँ फेरि, होइन। कसरी लाग्यौँ भन्दा हाम्रो ग्रुपहरूलाई त्यो प्रत्येक ठाउँमा चाहिँ छलफल चलाएको ठाउँहरूमा प्रत्येक ठाउँमा चाहिँ तपाईँहरू चाहिँ गएर बस्ने, धरना गर्ने, बोल्ने, अगाडि नै जाने, उनीहरू आउनुभन्दा अगाडि बस्ने त्यहाँ गएर 75 जिल्लामा र प्रत्येक ठाउँमा त्यसरी चाहिँ हामी म्यासिभ रूपमा लागिसकेपछि अनि हाम्रो साथीहरू पनि त्यसै गरी खट्नुभयो र हाम्रो कुराहरू चाहिँ हरेक ठाउँबाट लेखाउनलाई त्यो सुझावमा समेट्नलाई हामी लागि पऱ्यौँ। र पछि सभासदज्यूहरूले के भन्नुभयो भने अहिलेसम्म सबैभन्दा बढी सुझाव आएको भनेको अपाङ्गता भएको व्यक्तिहरूको, यति धेरै सुझावहरू आएको छन्, काहीँ पनि उहाँहरूले छोड्नु भएको छैन र उहाँहरूको विविध तरिकाले उहाँहरूले हामीलाई सम्झाउनु भएको छ भनेर उहाँहरूले पनि एक्सेप्ट गर्नुभएको थियो। र हामीले फेरि पनि सभासदहरूलाई ग्यादर गर्ने, भेट्ने, उ गर्ने र हाम्रो यसरी सुझावहरू गएका छन् भन्ने खालको कुराहरू भइसकेपछि अनि अन्त्यमा हामीले एउटा एउटा कुरा सोच्यौँ, सबै त्यो जुन तरिका पहिला थियो पछि पनि फेरि तिमीहरूले यसरी छोड्ने, अस्ति कमिटमेन्ट गरेको खोइ त भनेर फेरि उनीहरूसँगै दोहोऱ्याएर तेह्राएर पनि पुग्यौँ नेताहरूसँग। अनि त्यो यो लेखन समितिको सभापति चाहिँ जुन राणा हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ क्यारे, के हुनु ए त्यो त अब विघटन भइसक्यो होला के छ, उहाँलाई चाहिँ भेट्यौँ अनि र अनि यो कुरा चाहिँ किन कम्प्युटरमा छुट्या हो कि नेताहरूले ल्याएर नभन्या हुन् कि सुन्दै सुनेका छैनन् कि यो टाइप गर्नेमा छुटेर मिस्टेक हुन्छ कि, कसै कसैले त त्यसो पनि भन्नुभयो, एक दुईजनाले त्यसो पनि भन्नुभयो कि शीर्षस्थ नेताहरूले यो टाइप गर्दा मिस्टेक भयो कि क्या हो पनि भन्नुभयो है। त्यसो भए त हामी त्यहीँ पुग्छौँ नि त, हामी के अपराध गरेको छैन, केही गरेको छैन, हामी त अधिकारको लागि लडेका छौँ, हामी त्यहीँ पुग्छौँ भनेर हामी पटक पटक फेरि उहीँसम्म पुग्न थाल्यौँ। हामीलाई देखाउनु पऱ्यो टाइप गर्ने ठाउँ, अहिलेसम्म त क्लोज भएको छैन नि त, छलफल डिस्कसनमै छ नि त भन्ने कुराहरू भइसकेपछि उहाँले चाहिँ एकदम फेरि पोजिटिभ हुनुहुँदो रहेछ त्यो कुरामा। उहाँले चाहिँ होइन यो कुरो कसैले मानेनन् भने नि मै लेखाउन लागि पर्छु, यो छुट्न हुँदैन, यो छुट्दैन, तपाईँहरूलाई म एकदम ढुक्क गराउँछु भन्नुभयो। अनि त्यति भइसकेपछि चाहिँ अलि आश बलाउन थाल्यो। उहाँले चाहिँ भनेपछि केही हुन्छ कि जस्तो लाग्यो, फेरि मान्छे आशावादी नै हो भन्ने कुरा त्यो फिल चाहिँ जहिले हुने, एक ठाउँमा हन्डर खायो निराश भयो, भोलिपल्ट उठ्यो फेरि आशा जगाइहाल्ने कि एउटा एउटा पोइन्टहरूबाट। अनि फेरि अनि ठिक छ नि त, हामी अब यसैलाई आधार मान्दै अब फेरि सबैलाई घचघचाइरहेको छौँ, लेख्दा बिर्सेला है छुट्ला है भन्छौँ भनेर लागि पऱ्यौँ। अनि त्यो अर्को दोस्रो जुन फाइनल आयो त्यति बेला चाहिँ धेरै कुराहरू समेटेर आएको हामीले पायौँ र त्यसलाई चाहिँ हामी फेरि खुसी भयौँ त्यसपछि होइन। र अब त्यसलाई फेरि एनालाइसिस गऱ्यौँ र एनालाइसिस गर्दाखेरि एक दुईवटा कुरा हामीले भनेको कुराहरू चाहिँ पर्या होइन। जस्तै हामीले मौलिक हकमा जसरी ज्येष्ठ नागरिक, दलित, महिला भनेर चाहिँ जसरी आएको छ, केही केही पहिलाको भन्दा थपिएर पनि आएको छन् मौलिक हकमा धाराहरू। अपाङ्गता पनि छुट्टै किन नगर्ने, यो कुराहरूलाई तपाईँहरूले छरेर ल्याउनु भने फेरि पनि गाह्रो हुन्छ भन्ने कुराहरू गर्दा गर्दै पनि एटलिस्ट यतिलाई चाहिँ स्वीकार्नुहोस् भन्न थाले होइन। त्यसपछि हामीले छुट्टै अपाङ्गता आयोगको पनि माग गरेका थियौँ, त्यो पनि छैन। त्यसलाई समावेशी आयोगमा हालिएको छ र समावेशी आयोगमा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व हुने भनिएको छ। र यसरी चाहिँ हामीले यसलाई एनालाइसिस गऱ्यौँ। र अनि अर्को एउटा चाहिँ यो गाउँपालिका र नगरपालिकाको प्रतिनिधित्वमा पनि हाम्रो प्रतिनिधित्व चाहिँ त्यहाँ पनि छुटेको छ र त्यसरी चाहिँ उ गऱ्यौँ र यसरी हामीले यसलाई हेऱ्यौँ। र म हाम्रो साथीहरू पनि कलाजीहरू फेरि आउनुभएको हुँदा उहाँहरूलाई पनि नमस्कार भन्दै म चाहिँ टिका दाहाल नयाँ आउने साथीहरूलाई र मैले चाहिँ अगाडि संविधानमा लेखाउनै कति दुःख गऱ्यौँ भन्ने कुरा चाहिँ यहाँ सेयर गरेँ यहाँहरूलाई। र अब म चाहिँ छोटोमै भन्छु होला, मलाई 30 मिनट टाइम दिनुभएको थियो होइन। र यहाँ विशेष के छ, यसका विशेषता र अपाङ्गता भएको सवालमा चाहिँ के के कुरा उल्लेख छन् र यसलाई कसरी हामीले आगामी दिनमा यो कार्यान्वयनमा जानको लागि यहाँहरू सबैको साथ सहयोग चाहिन्छ र हामी सँगसँगै जान सक्छौँ भन्ने कुराहरूलाई मैले उल्लेख गर्न चाहन्छु। र यसलाई मुख्य विशेषता भनेको हामीले हेर्दा पनि एउटा लोकतान्त्रिक गणतन्त्र भइहाल्यो, समावेशी पनि छ चरित्रको, सङ्घीय प्रशासन प्रणालीको भइहाल्यो, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त भनेर यसलाई उ गरिएको छ र मानवाधिकार, संसदीय प्रणाली, सीमित सरकारको अवधारणा, 3 तहको कार्यपालिका, 3 तहको अदालत, संवैधानिक निकाय र आयोगहरू भनेर यो चाहिँ समग्रकै कुरा भयो, अपाङ्गताको दृष्टिकोण मात्रै नभएर यो समग्र यसका विशेषता हुन् भन्ने कुरालाई मैले लिएको छ। त्यसपछि नेपालका संविधानहरू र अपाङ्गता भएका व्यक्तिका अधिकार भनेर अलिकति ल्याउन खोजिएको छ। किन यो विशेष छ, पहिला किन थिएनन् भन्ने कुरालाई थोरै एउटा लिङ्क गर्न खोजिएको हो। 2046 को संविधानमा चाहिँ मौलिक हकमा सामान्य व्यवस्थाहरू थियो, त्यो भाषागत रूपमा मिलाएर काहीँ काहीँ अपाङ्गता भनेर लिएर आएको थियो। त्यसपछि नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ मौलिक हकमा सामान्य व्यवस्था, राज्यका दायित्वमा केही सामान्य व्यवस्थाहरू, त्यो पनि पहिलाको भन्दा प्रोग्रेसिभ थियो भनेर हामीले भन्ने गरेका थियौँ। र त्यसपछि नेपालको संविधान 2072 यसलाई चाहिँ हामीले विशेष रूपमै लिएका छौँ। यो मौलिक हकमा यसमा अलि बढी अधिकारमुखी बनाएर यसमा लेखिएको छ। सामाजिक न्यायको हकमा, सामाजिक सुरक्षाको हकमा, प्रतिनिधि सभामा प्रतिनिधित्व, राष्ट्रिय सभामा प्रतिनिधित्व, प्रादेशिक सभामा प्रतिनिधित्व लगायत यसको चाहिँ शिक्षामा पनि यसको कुराहरू चाहिँ शिक्षामा अपाङ्गता भएको बालबालिका, बहिरा र दृष्टिविहीनलाई चाहिँ ब्रेल र दोभाषीबाट पढ्न पाउने अधिकारलाई पनि यो संविधानले उल्लेख गरेको छ। यसमा के के कुराहरू छन् भन्दाखेरि मौलिक हकमा चाहिँ यो धारा 18 मा समानताको हकभित्र चाहिँ सामान्य कानुनको प्रयोगमा अपाङ्गताको आधारमा विभेद गरिने छैन। त्यहाँ चाहिँ विविध अरू सवाल शब्दहरू लेखिएका छन्। त्यसमा अपाङ्गता, महिला, छुवाछुत होइन, लैङ्गिकता विविध कारणले चाहिँ गर्न नपाइने भन्ने जस्तै अपाङ्गताको आधारमा पनि विभेद नगरिने भनेर संविधानले कमिटमेन्ट गरेको छ। त्यसै गरी उपधारा 3 मा चाहिँ सामाजिक र सांस्कृतिक दृष्टिले पछाडि पारिएका महिला, अपाङ्गता भएका व्यक्ति लगायतका नागरिकको संरक्षण, सशक्तिकरण र विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भनेर पनि यहाँ उल्लेख गरेको छ। माथि जे जसरी एउटा चाहिँ सबैमा समेटिएर समग्रमा लेखिए तापनि विशेष रूपमा अपाङ्गता लगायतका वर्गहरू चाहिँ अझै समाजमा अरू नागरिकभन्दा पछाडि पारिएका छन्, अधिकारविहीन पारिएका छन् भन्ने कुरालाई चाहिँ कानुन बनाएर भनेर यसले चाहिँ ठाउँ दिएको छ र अझै बढी त्यो बलियो भएको छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। त्यसपछि धारा 24 मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हकमा पनि उपधारा 3 ले शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन भनेर यसले चाहिँ भनेको छ। र यो शारीरिक अवस्था भनेको चाहिँ अपाङ्गता पनि बुझिन्छ र अरू किसिमले अब बिरामी, अशक्तता अथवा गर्भवती हरेक कुराले पनि व्याख्या गरेको हो भन्ने मलाई लाग्छ। र यसकै उपधारा 3 मा भेदभाव गरिए दण्ड र क्षतिको पनि हक हुनेछ भन्ने कुरालाई यसले उल्लेख गरेको छ। र यसले हामीलाई साँच्चै अगाडि लानेर उठाउने हो भने चाहिँ अपाङ्गताको आधारमा अधिकार नदिने अथवा शारीरिक शोषणहरू गर्ने, कुटपिट गर्ने अनि भेदभावजन्य शब्दहरू अपाङ्गतालाई चाहिँ एकदमै काम नलाग्ने र घृणाको दृष्टिले हेर्ने जुन किसिमको व्यवहारहरू हुन्छन्, अब हामीले चाहिँ यसलाई यो आधारमा पनि यी कुराहरूलाई चाहिँ निश्चित गर्नको लागि संविधानलाई हामीले आधार मान्न सक्छौँ।
त्यस्तै धारा 31 को शिक्षा सम्बन्धी हकमा यसको उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर भनेको छ। र निशुल्क शिक्षाको कुरामा अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सरकारी सामुदायिक स्कुलहरूमा चाहिँ निशुल्क पढ्न पाउने अधिकार चाहिँ यो कार्यान्वयन भइराखेको अवस्था छ। तर अझै बढी यसले चाहिँ बलियो पारेको छ, त्यो अर्थपूर्ण होस् भन्ने हिसाबमा। र उपधारा 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। यहाँ एउटा यो दुईटा कुरो चाहिँ एकदम ठिक छ। ब्रेल लिपि जसले चाहिँ आँखा नदेख्ने व्यक्तिहरूले छामेर पढ्नुहुन्छ होइन, अक्षर छामेर, हजुरहरूलाई पनि थाहा छ होला त्यो कुरा। र बहिराहरूले चाहिँ साङ्केतिक भाषाबाट अरूले सरह कुरा गर्नुहुन्छ साङ्केतिक भाषा दोभाषेको सहयोगबाट भने। यो अर्को यो स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भनेको छ, यो चाहिँ प्राविधिक रूपमा यो मिस्टेक छ होइन। हामीले यसलाई धेरै सच्याउन ट्राई गऱ्यौँ र धेरैचोटि सचेत पनि गराउन खोज्यौँ, लेखेर पनि दियौँ, तर यो बुझाइमा कमी पनि भएको हुनसक्छ। यो स्वर बोलाइ भनेको चाहिँ यो भगभके भन्ने भनिन्छ होइन, हाम्रो कानुनले चाहिँ भगभके अपाङ्गता भएका व्यक्ति स्वर बोलाइ सम्बन्धी अपाङ्गता भन्ने छ। उहाँहरूलाई साङ्केतिक भाषा चाहिँदैन कि, उहाँहरूलाई चाहिँ बोली मात्रै समस्या हो, अब सबै कुरा ऊ हुन्छ होइन, सक्नुहुन्छ। अनि स्पिच थेरापीको माध्यमबाट उहाँहरूलाई चाहिँ त्यो कन्ट्रोल हुन्छ कि स्पिचको। अहिले चाहिँ विभिन्न टिचिङ लगायतका हस्पिटलहरूमा त्यो प्रोभिजन छ, तर यहाँ चाहिँ स्वर बोलाइ भनिदियो, अब यसको चाहिँ खासै अर्थ छैन कि। अब हार्ड अफ हियरिङ भनेर भनेको भए बरु हुन्थ्यो, सुस्त श्रवण भन्छ नि, भन्न खोजेको त्यो होला भनेर धेरै बुझाउन खोज्यौँ कि बहिरा तथा सुस्त श्रवण भनिन्छ कि, पुरै नबोल्नेलाई बहिरा भयो, अनि अलिअलि सुन्ने, अनि यो स्वर के अरे यो यन्त्रहरू लाएर चाहिँ अरूको कुरा सुन्ने, अब अथवा चाहिँ नोट टेकरको सहयोगबाट बोल्ने, थोरै सुन्ने अनि बोल्न पनि नसक्ने तर केही केही अस्पष्ट बोल्ने, त्यस्तो व्यक्तिहरूलाई चाहिँ स्वर हार्ड अफ हियरिङ भन्छ, सुस्त बहिरा तथा सुस्त श्रवण। तर यो भाषालाई चाहिँ अलि उ भएको छ, हजुरहरूले पनि त्यसलाई कसैलाई बुझाउनु पर्यो भने यो रहेछ भनेर बुझाइदिनु होला। 39 कोमा चाहिँ बालबालिकाको हक भनेको छ। यसको धारा उपधारा 9 मा असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट संरक्षण र सुविधा पाउने हक हुनेछ भनेर यसमा पनि अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ समेट्यो। फेरि अपाङ्गता यस्तो शब्द छ कि अनाथमा पनि अपाङ्गता हुन्छ, असहायमा पनि अपाङ्गता हुन्छ, द्वन्द्व पीडितमा पनि अपाङ्गता भएका बालबालिका छन्, विस्थापितमा पनि अपाङ्गता भएका बालबालिका छन्। फेरि यो चाहिँ यति क्रस कटिङ छ, महिलाको पनि बालिका भयो, अब दलितभित्र जनजाति सबैले फेरि अपाङ्गतालाई चाहिँ जहाँ पनि चाहिँ नछोडिकन चाहिँ लानुपर्ने विषय छ कि, त्यसरी चाहिँ क्रस कटिङ पनि छ यो विषय। र अर्को धारा 42 मा सामाजिक न्यायको हक भनेर उल्लेख छ र त्यसमा उपधारा 1 मा सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक भनेर त्यो लाइनमा अपाङ्गता भएका व्यक्ति पनि भनेको छ। यो ठाउँमा पनि छुटेको थियो पहिला, यहाँ चाहिँ अपाङ्गता भएका व्यक्ति नभनी त्यो जो पहिलो मस्यौदामा त यहाँ पनि छुटेको थियो होइन। त्यसरी अहिले चाहिँ सबै समावेशीको क्याटेगोरीभित्र अपाङ्गता भएका व्यक्तिहरूको पनि समावेशीमा चाहिँ उल्लेख भएर आएको छ। त्यसै गरी उपधारा 3 मा अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सामाजिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ भनेको छ। यति राम्रो शब्द छ यो कि यो अपाङ्गता भनेको कुनै पनि एउटा भनौँ न अचम्मको कुरा अथवा चाहिँ एकदमै फरक भन्ने किसिमको जुन भन्छन् नि मान्छेले, फरक क्षमता, त्यो पनि होइन, गलत हो। किनभने कोही मान्छे दुब्लो हुन्छ अथवा कसैमा क्रोनिक डिजिज हुनसक्छ, कोही मोटो हुनसक्छ, कोही कालो गोरो होइन, कोही मान्छे चाहिँ एकदमै अब होचो पनि हुनसक्छ, कोही धेरै हाइट भएको पनि हुनसक्छ। त्यसरी नै बुझ्दा हुन्छ अपाङ्गतालाई। यो चाहिँ मानव विविधताको एउटा अङ्ग हो भनेर चाहिँ यो संयुक्त राष्ट्रसङ्घको यो UNCRPD भन्छ महासन्धि, त्यसले पनि यसलाई चाहिँ त्यसरी नै व्याख्या गरेको छ। यो छुट्टै होइन, कानुन अपाङ्गता भएका व्यक्तिलाई छुट्टै किसिमको सेवा सुविधा कानुन महासन्धि भन्ने कुरा होइन कि तिनै राज्यले दिइराखेका सेवा सुविधा बनाइराखेका कानुन त्योभित्र अपाङ्गतालाई छुटाउनु हुँदैन है, अझ विशेष प्राथमिकतामा राख्नुपर्छ र यी व्यक्ति पनि समाजमा छन् र भन्ने कुरालाई स्वीकार्नुपर्छ भनेर चाहिँ संविधानले पनि भनेको हो र त्यो महासन्धिले पनि त्यसरी चाहिँ व्याख्या गरेको छ। कहिलेकाहीँ अब अपाङ्गता भएका व्यक्ति छुट्टै भनिरहेको हुन्छ होइन, पढाउँदा पनि छुट्टै, त्यो त कसरी सम्भव छ र होइन।
अब बहिराहरूलाई त्यही किसिमले पढाउँदा पढाउँदा कहिलेकाहीँ बहिरा भएको व्यक्तिहरूको उहाँहरूले यो समाजमा के भइरहेछ भन्ने कुरा पनि बुझ्नलाई वञ्चित भइरहेको हामीले त्यस्तो पाउँछौँ कि। अब कतिपय शब्दहरू हिंसा भनेकै के हो होइन, बलात्कार भनेकै के हो भन्ने कुराहरू पनि उहाँहरूलाई चाहिँ त्यस्तो खालको सङ्केतहरू पनि उहाँहरूलाई नगरेको नपढाएको हिसाबले चाहिँ कहिलेकाहीँ उहाँहरू त्यो भएर पनि ट्राफिकिङ भिक्टिम भइराखेको हामीले त्यस्तो केसहरू पनि ह्यान्डल गरेका छौँ कि महिलाहरूमा विशेष गरी। अनि के भयो त यो भन्दाखेरि हामीलाई उहाँहरूले जुन खालको हाउभाउ गर्नुभयो, सेक्सुअल एब्युज गर्नुभयो, त्यो कुरा त हामीलाई कसैले भनेकै थिएन। अब अविवाहित महिलाहरू होइन, केटीहरू, अब त्यो घरमा हुर्के, अब सामान्य खाने लाउने जे देखेर बुझे, काम गर्ने श्रम गर्ने, त्योभन्दा बाहेक उहाँहरूलाई चाहिँ धेरै शब्दहरूको ज्ञान पनि भएन। र ती खालका चाहिँ कल्चरहरू हुन्छ नि, कहिलेकाहीँ यति अप्ठ्यारो हुन्छ उहाँहरूलाई हामीले सँगसँगै बुझाइदिएर हुन्छौँ। कुनै एउटा इमोसनल कुराहरू हुन्छन् उहाँहरूलाई थाहा हुँदैन कि, कसैले आँखा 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 सङ्केत गरेर कुरा गरिरहेको हुन्छन्, उहाँहरूले कसरी बुझ्ने र अनुहार कसरी रिड गर्ने र उहाँहरूले त्यो कुरै बुझेको छैन भने त्यस्तो खालको कुराहरूलाई चाहिँ यो संविधानलाई साँच्चै टेकेर हामीले वकालत गर्दाखेरि चाहिँ यी कुराहरू पनि पर्छन् के, त्यो कुरा छ। र अनि अहिले चाहिँ हामीले एजुकेसनमा नि के भन्न थालेको छौँ भने इन्क्लुसिभ होइन, इन्क्लुसिभ के अरे समावेशी के अरे यो विशेष शिक्षा होइन कि, विशेष शिक्षा नीति आयो 2053 मा, त्यो पनि ठिकै छ, एउटा विकासको क्रमसँगै केही नहुँदा हामीलाई पनि थाहा थिएन कसरी त्यसलाई वकालत गर्ने भन्ने, यो नै ठुलो कुरो भन्ने भयो। अनि त्यसलाई चाहिँ गर्दै जाँदाखेरि चाहिँ खालि एक्सक्लुजनमा परेको अनुभूति हुन थाल्यो कि एजुकेसनमा पनि। अब म जस्तो सबै स्कुलमा जान सक्नेले चाहिँ सबै कुरा बुझ्ने भएँ, त्यही भएर सायद म पनि अलि लिडर पनि भइराखेको होला सायद अपाङ्गतामा पनि, मै जस्तो अलि सामान्य खालको अलिकति हुन्छ नि अपाङ्गता पनि मलाई सहयोग चाहिँदैन नि त होइन, म आफ्नै किसिमले पढेँ, सबैसँग पढेँ, हरेक उसमा चाहिँ सबैसँग गएँ, त्यो भएर पनि मलाई सजिलो भयो होला। तर यति धेरै त्यस्तो व्यक्ति हुनुहुन्छ व्हिलचेयर राखेर पढायो, बौद्धिक अपाङ्गता त्यो मात्रै राखेर पढायो, बहिरा बहिरा एक ठाउँमा राखेर पढायो, अनि उहाँहरूको कुरा नि कसैले नबुझिदिने। अनि अपाङ्ग अनि सोच पनि समाजलाई के भयो भन्दा छुट्टै पढिरहेछन् भने छुट्टै त उनी तिनीहरू मान्छे होइन, किन छुट्टै पढिरहेछन् त, नत्र त त्यो अपाङ्गता भएको व्यक्ति नै हामीसँग पढे पो, अनि व्हिलचेयर कसरी ठेल्ने, ऊ पनि साथी हुन्छ, उसका नि भावनात्मक कुराहरू छन्, ऊ पनि एउटा चाहिँ देशको ठुलो सपना बोकेको व्यक्ति हो भन्ने कुरा सबैले पनि बुझ्न पाएनन् होला कि सायद, मलाई त्यस्तो लाग्छ होइन। त्यो भएर हामीले पनि के वकालत गर्दै गयौँ भने सरकारी विशेष के अरे शिक्षा विभागलाई, मन्त्रालयलाई पनि यो चाहिँ अब समावेशी शिक्षा हुनु पर्यो, एकीकृत शिक्षा पनि हुनु पर्यो होइन। काहीँ काहीँ कहिलेकाहीँ होला छुट्टै राखेर पढाउनु पर्ने, तर त्यो पढाउँदा पनि त्यही स्कुलको कम्पाउन्डभित्र त्यही टिचरहरूले म्यानेज गर्नु पर्यो। स्रोत कक्षाहरू आउन पछि हुन थाल्यो कि स्रोत शिक्षाको स्रोत कक्षाहरू सुरु हुन थाल्यो, तिनै सबैले पढिराखेको स्कुलमा एउटा अपाङ्गता भएको व्यक्ति पनि बौद्धिक अपाङ्गता बहिराहरूको साङ्केतिक भाषा, ओहो यो त माथिबाट आए जस्तै के भन्छ नि, मङ्गल ग्रहबाट आएको मान्छे जस्तै चुप लाएर हेर्नु त पर्दैन नि कसैले, ओहो हाम्रो स्कुलमा पनि यस्तो शिक्षा पढाइ हुन्छ, साङ्केतिक भाषाको मलाई पनि ज्ञान छ, सबै कुरा नभए पनि यो चाहिँ एउटा कम्युनिकेसनको माध्यम हो भन्ने कुरा त त्यो स्कुलको मान्छेहरूले, टिचरहरूले त्यो बच्चा हुर्किने क्रममा त्यो थाहा पाउने भयो नि त होइन। यसरी चाहिँ अब अपाङ्गतालाई यसरी चाहिँ जोड्दै लानुपर्छ भन्ने कुरा हामीले वकालत गर्दै गर्दै अहिले आएर चाहिँ शिक्षा विभागले पनि त्यो कुराहरूलाई चाहिँ एप्लाई गर्दै ल्याएको छ क्या अहिले बिस्तारै। र कतिपय त्यस्ता क्लासहरू विशेष कक्षाहरूलाई चाहिँ मर्ज गर्दै चाहिँ सबैसँग पढाइ हुने ठाउँमा उ गर्दै त्यसरी चाहिँ अहिले सुरु भइराखेको। र भर्खर हामीले एउटा चाहिँ त्यो कानुनहरू बनाउनलाई पनि सहयोग गरिरहेको छौँ, गाइडलाइनहरू बनाउन, जस्तै यो अनौपचारिक शिक्षा जो चाहिँ प्रौढ कक्षाहरू चलाइरहेको थियो सरकारले, 7 वर्ष चलायो, त्यसमा एकजना पनि अपाङ्गता भएका व्यक्ति साक्षर भएनछन् सरकारकै डाटाले। अनि त्यसले के गर्यो भने सरकारले पनि रियलाइज गर्यो र अहिले अपाङ्गता भएका व्यक्तिहरू जसलाई चाहिँ प्रौढ शिक्षा अलिक फरक माध्यमबाट, विशेष माध्यमबाट उनीहरूलाई बुझाउनुपर्छ भने त्यस्तो माध्यम अब सरकारले किन सुरु नगर्ने भनेर अहिले एउटा गाइडलाइन बन्दैछ, ढाँचा। अनि त्यो ढाँचालाई चाहिँ बनाउनको लागि एउटा टिम बनाएर कमिटी, त्यो कमिटीमा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ पनि छ, त्यसको नेतृत्व मैले गरिरहेको छु। र त्यो ढाँचा तयार गर्ने काममा चाहिँ कन्सल्टेसनमा मैले त्यो राइटअपमा चाहिँ मैले पनि इन्भल्भ भएर काम गरिरहेको छ होइन, जसले गर्दा आगामी दिनमा सरकारको फोकस चाहिँ ती छुटेका व्यक्तिमा होस् प्रौढ शिक्षा चलाउँदाखेरि भनेर सरकारले त्यसरी सुरु गर्दैछ। र अर्को चाहिँ त्यो सबैलाई पढाउनलाई जुन टिचरहरूलाई ट्रेनिङ दिइन्छ सरकारले, अनिवार्य ट्रेनिङ लिनुपर्छ, त्यसमा पनि अपाङ्गता भएको व्यक्तिहरूको उसबाट चाहिँ एङ्गलबाट त्यो ट्रेनिङ मेनुअल कसरी इन्क्लुसिभ बनाउने भनेर पनि सरकारले चाहिँ एउटा मेनुअल तयार गरिरहेछ, त्यसमा पनि हामी चाहिँ इन्भल्भ भएर इनपुटहरू दिइरहेछौँ। यसरी चाहिँ हामीले पनि बिस्तारै बिस्तारै सबै क्षेत्रलाई चाहिँ इन्क्लुसिभ बनाउने र जिम्मेवार बनाउनको लागि हामी पनि लागिरहेछौँ। त्यसको लागि पनि सरकार यो संविधानले धेरै बाटोहरू खुलाएको छ र अहिले यो संविधान आइसकेपछि धेरै मान्छेहरूले भन्ने गर्नुभएको छ कि यो अहिलेको संविधानमा त अपाङ्गता भएको व्यक्तिको धेरै कुरा उल्लेख छ नि, अब तपाईँहरूले पनि अधिकार माग्नलाई चुप लाग्नु हुँदैन है, अब लाग्नुपर्छ है, हामी पनि छौँ भनेर धेरैले भन्न थाल्नु भएको छ। त्यो पनि एउटा पोजिटिभ कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि सामाजिक सुरक्षाको हकमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ विशेष समूहको रूपमा राखेको छ र यसले चाहिँ जुन अहिले दिइराखेको सामाजिक सुरक्षा चाहिँ सेवाहरू छ त्यसलाई अझ बढी अर्थपूर्ण बनाउनलाई सहयोग गर्ने नै छ। त्यसपछि धारा 84 मा अब चाहिँ यो प्रतिनिधित्वको सवाल आयो। प्रतिनिधि सभाको गठनमा चाहिँ यसले अपाङ्गता भएका व्यक्तिलाई पनि समेटेको छ। समानुपातिक निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभाको निर्वाचनका लागि राजनैतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खसारीय भनेर जसरी उ गर्यो त्यसरी नै अपाङ्गता भएका व्यक्ति पनि भनेर भनेको छ। तर यो लाइनमा चाहिँ यो पहिला यहाँ छुटेको थियो, हामीले वकालत गरिसकेपछि त्यो तल्लो उपधारा 3 भनेर चाहिँ जुन पर्यो र यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा यहाँहरू सबैले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अस्ति एउटा छलफलमा हामी गएको थियौँ, त्यसमा चाहिँ माथिबाटको मात्रै देखाउनु भयो के, यो मात्रै उपधारा 2 मात्रै भनेपछि त्यो एउटा चाहिँ विज्ञहरू, अब पोलिटिसियनहरू जो जो भए पनि यसलाई चाहिँ सबैले अहिले चासो गराएको छ, आफ्नो आफ्नो समुदायलाई सेन्सिटाइज गराउन यहाँ यो छ भनेर बुझाउन हिँड्नु भएको छ भनिसकेपछि उहाँहरूले त धेरै गर्नै परेन नि, यो पनि छ है भनेर त छुटाउनु भएन नि त होइन। अनि मलाई चाहिँ त्यो गर्दा गर्दै आपत्ति भइहाल्यो कि भनेपछि उहाँहरूले त छुटाउनुहुन्छ भने अब कसरी यो फेरि कार्यान्वयन होला भनेर चिन्ता लाग्यो र मैले त्यो कुरा उठाइहालेँ। पछि उहाँहरूले रियलाइज पनि गर्नुभयो र यसमा पनि अब अपाङ्गता भएका व्यक्तिहरू पर्ने कुरामा कानुन बनाएर चाहिँ त्यो कानुनमा परिसकेर मात्रै पर्ने भन्ने कुरा जुन छ, अब कानुनमा फेरि यिनीहरूलाई चाहिँ नराखे पनि हुन्छ भन्ने हो कि अथवा यो अटोमेटिक त्यहाँ गएर चाहिँ लेखिने हो कि भन्ने कुरामा पनि अलिकति चिन्ता छ र हामी त्यसमा पनि सचेत हुनुपर्ने नै छ। एक्लै हुँदैन, त्यसमा सबै यहाँहरूकै पनि साथ चाहिन्छ। त्यो चाहिँ त्यो हामी विगतमा देखेकै कुरा हो होइन। फेरि अपाङ्गतालाई बिस्तारै गरे पनि हुन्छ, नेतै पो छैनन् कि कामै बोल्नै जान्दैनन् कि भनेर राखौँला, एकजना पनि उम्मेदवार नहोला फेरि पार्टीलाई घाटा होला भनेर त्यो सोच्न सक्दैनन् भन्न सकिँदैन। किन भन्दा महिलाको हकमा खालि भन्ने गरेको महिलाहरू योग्य छैनन्, महिलाहरू चाहिँ लिडरै पाइँदैन भनेर चाहिँ त्यस्तो जवाफ अझै पनि जिम्मेवार नेताहरूले दिइराखेको हामी पाउँछौँ। त्यसरी चाहिँ एउटा आफूमा कति क्षमता छ त्यो जे जे गरे पनि भयो, त्यो कुरा कसैले उ गर्दैन होइन, आफूलाई थाहा भएर पनि उहाँहरूले इग्नोर गर्नुहुन्छ, तर अरूलाई चाहिँ कमजोर छन् भनेर जहिले पनि साबित गराउने ट्राई भइराखेको एकदम ब्याड प्र्याक्टिस नेपालमा छ। र यो महिलाको हकमा पनि यो एकदम अब जनसङ्ख्याको आधारमा यसरी भनिरहेछ, फेरि 33% भनेर लेखिरहेछ होइन। अब त्यो भन्न खोज्दा त्यही नै होला, अब महिलाहरू भने जति 51% पुग्दैनन्, त्यही भएर 33 मात्रै लेखौँ भनेर यसैलाई काट्ने खालको कुरा अब तल अरू कुरो ठाउँमा लेखिएको छ होइन। र यो यसमा पनि हामी सबैले 50 चाहिँ लड्नुपर्ने भन्ने चाहिँ हामी सबैको जिम्मेवारी छ, म पनि महिला अधिकार कर्मी भएको हिसाबले। र त्यसपछि अर्को अब त्यो भइहाल्यो होइन। यसको उपधारा 3 मा चाहिँ उपधारा 2 बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएका व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्नेछ भनेर एकदमै फोर्सफुल्ली लेखेको छ। यसलाई चाहिँ हामीले चाहिँ यो ध्यान दिनेछ ऊ गर्नेछ मात्रै भनेर मान्दैनौँ। त्यो दिन पछि ध्यान दिनेछ भनेर लेखिएको छ पनि भन्नुभयो एकजनाले, अनि मैले चाहिँ मोबाइलमा नै लिएर हिँड्छु क्या त्यो छिट्टै देखाउनलाई, संविधान यहाँ कहाँ छ ध्यान दिने भनेर देखाइदिइहालेपछि फेरि अनि ए होइन रहेछ भन्नुभयो। भनेपछि त्यस्तो किसिमले आफ्नो आफ्नो हाइलाइट जे हो त्यसलाई मात्रै ध्यान दिने खालको चलन पनि छ क्या। फेरि उहाँहरूले अब अर्कै किसिमले भन्नुभएको थियो होला। अनि राष्ट्रिय सभाको गठनमा पनि त्यही किसिमको छ। जसरी यसमा चाहिँ जुन 59 जना राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ त्यो मध्ये 8 जना चाहिँ उ गर्ने मनोनयन गर्ने भनिएको छ र त्यो मध्ये एकजना अपाङ्गता भएको व्यक्ति वा पछाडि के अरे अल्पसङ्ख्यक भनेको छ। अब यहाँनिर त्यो छुट्यो कि क्या त्यो लेखिएको कुरो चाहिँ त्यो भनिएको छ त्यहाँ होइन। र खोइ कहाँ छैन हेर्नु त, नियम अर्को एउटा लेखेको थियो, त्यो छुट्यो जस्तो छ।
योभन्दा अगाडिकोमा
त्यसमा आयो आउन चाहिँ, तर त्यहाँ पनि फेरि अलिकति उ छ, अलि हामीले सङ्घर्ष गर्नै पर्ने छ। त्यो धर्ना कतिचोटि गर्नुपर्छ त्यो चाहिँ थाहा छैन, किनभने उहाँ भनेको छ नि त, अनि अल्पसङ्ख्यकको परिभाषा फेरि अपाङ्गताले गरेको छैन, त्यहाँभित्र छ कि संविधानमा यहीँ। अनि त्यो हिसाबले चाहिँ अब त्यहाँ पनि सङ्घर्ष गर्नुपर्ने छ। तर हामीलाई ओपन चाहिँ गर्यो, ठाउँ चाहिँ दियो, सम्मान चाहिँ गरेको छ, त्यो राम्रो कुरा छ, त्यो छ होइन। त्यसपछि प्रदेश सभाको गठनमा पनि सेम प्रतिनिधि सभामा जसरी चाहिँ निर्वाचन गराउँदा अपाङ्गता भएका व्यक्ति भनेर भनिएको छ, त्यसरी नै यसमा पनि उपधारा 7 मा चाहिँ उल्लेख गरिएको छ, विशेष रूपमा थपेर। यो थप्नु भनेकै हाम्रो आन्दोलनको उपलब्धि भन्ने कुरो यहीँबाट नै बुझिन्छ, किनभने यो माथि थिएन, यो पछि थपिएर आएको छ। त्यो यहाँ थपिनु भनेको त्यो सरै हो भन्ने संविधान हो होइन, शब्द शब्दको महत्त्व हुन्छ, त्यसरी हामीले बुझेका छौँ। त्यसपछि समावेशी आयोगमा पनि अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व हुने भनेर चाहिँ उल्लेख गरेको छ यसमा पनि। र त्यसको पनि अब सबै कुराहरू काम कर्तव्य अधिकार छँदैछ होइन। र यसरी चाहिँ मैले संविधानलाई बुझेको छ र भएकै कुराहरू ल्याएको, विशेष मैले केही पनि बनाएको छैन होइन। यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भयो र यसको कार्यान्वयनको उसमा जानको लागि हामी सबैको एफोर्ट चाहिँ एकदमै जरुरी हुन्छ भन्ने कुरा अघि पनि भने, अहिले पनि अनुरोध गर्न चाहन्छु र प्रस्तुति गर्ने मौका दिनुभयो यहाँहरू सबैलाई धन्यवाद, सुनिदिनु भयो एकदम ध्यानपूर्वक।
अन्तरिम संविधान भन्दा चाहिँ यो तपाईँले 72मा आएको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार बढी सुनिश्चित भएको हो।
एकदमै हामीले पहिलाको हेरेर अहिले हेर्दाखेरि चाहिँ पहिला चाहिँ त्यो कहाँनिर उ गरेको थियो भने किसान मजदुर भनेर लामो लामो उ गरेको थियो नि, मजदुर किसान, त्यसमा अपाङ्गता यताउति पनि भनेको थियो, तर अलिकति लास्टमा प्रतिनिधित्वको सवालमा एक ठाउँमा, तर पछि त्यो कानुन बनाउँदा त्यसमा उ गरेनन्। बन्द सूची तयार गर्दा पार्टीहरूलाई अनिवार्य अपाङ्गता भएका व्यक्तिलाई उम्मेदवार बनाउने भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ गर्नु भएन कि। त्यो हिसाबले चाहिँ अब पहिला हेरेर यो धेरै ठाउँमा उल्लेख पनि भएको छ र विशेष गरी पोलिटिकल राइट्सको विषयमा चाहिँ यो बलियो भएर आएको छ भन्ने हामीले ठानेको छौँ।
मेरो फलोअप प्रश्न चाहिँ धेरै अन्यहरू जस्तो मधेसी अनि महिलाहरू र अरूहरूले चाहिँ यो पछिल्लो समय आएको संविधान चाहिँ लेस प्रोग्रेसिभ, रिग्रेसिभ छ भनिरहेको बेला तपाईँहरूको एजेन्डा चाहिँ कसरी त्यहाँ पस्यो, तपाईँहरूले केही भन्न सक्नुहुन्छ?
अब अरूहरूले कसरी त्यसलाई लिनुभएको छ भन्ने कुरा त अब उहाँहरूकै विश्लेषण होला होइन। अब महिलाको हिसाबमा पनि हामीले नागरिकताको सवाललाई बढी नै चासो गरिराखेको अवस्था हो, अझै कार्यान्वयनमा गाह्रो छ आमाको नामबाट भन्ने कुरामा भने। अब यो अपाङ्गताको सवालमा चाहिँ मलाई लाग्छ अब हाम्रो आन्दोलनले नै पनि काम गर्यो होला होइन। र अनि हाम्रो जुन किसिमले एकदमै व्यक्तिमा पुग्ने रणनीति जसरी हामीले अपनायौँ र त्यति मात्र नभएर अरूले उठाइदिइहाल्छन् नि भनेर हामी ढुक्क पनि परेनौँ होला सायद, धेरै नै पिर परेको थियो त्यति बेला। र हाम्रो नेटवर्क चाहिँ देशव्यापी 75 जिल्लामा भएको कारणले हामीले चाहिँ एकदमै साथी हाम्रो ग्रुपहरूलाई चाहिँ सचेत गराउने र धेरै चाहिँ त्यो सुझाव दिने समयमा पनि उ गर्ने चाहिँ एकदम उहाँहरूलाई सचेत गराएर सबै ठाउँमै पुगाउने चाहिँ रणनीतिहरू हामीले अपनायौँ र पुग्नु पनि भएको थियो। र पहिले अघि पनि भने त्यसलाई चाहिँ सभासदहरूले पनि सबैले नै अपाङ्गता भएको व्यक्तिको चाहिँ कति कति लाख उसमा चाहिँ सबैभन्दा बढी अपाङ्गता भएको व्यक्तिको सुझाव आएको भनेर पनि भन्नुभएको थियो होइन। त्यो हिसाबले पनि अलि बढी हाम्रो मेहनत अब र अहिले अर्को पनि एउटा हुनसक्छ, अलिकति समयको ऊ पनि होला सायद केही बाटो त होइन। अहिले अब जुन किसिमको यो सस्टेनेबल डेभलपमेन्ट गोलहरूको एउटा विश्वव्यापी रूपमा युएन एजेन्सीहरूले चाहिँ एकदमै अनिवार्य रूपमा त्यसलाई चाहिँ सरकारले आफ्ना उसमा चाहिँ आगामी 30 सम्ममा समानताको कुराहरू, महिला अधिकार चाहिँ बराबरी हुने कुराहरू होइन, गरिबी हटाउने कुरालाई जसरी एउटा चाहिँ सरकारले गएर चाहिँ कमिटमेन्टहरू गर्छ अन्तर्राष्ट्रिय स्तरमा, त्यो हिसाबले पनि उहाँहरूले काहीँ न काहीँ काम गरेको होला त्यसले पनि भन्ने पनि लाग्छ। र एउटा चाहिँ अब सिभिल सोसाइटीले पनि फेरि हामीले मात्रै गऱ्यौँ भनेर पनि म भन्दिनँ, किनभने अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ जुन म्यासिभ रूपमा एउटा भिजिबिलिटी छ भन्छु म, त्यसलाई चाहिँ अरूले पनि एउटा समावेशी उसमा चाहिँ नागरिक समाजले पनि त्यसलाई चाहिँ एकदमै धेरै एप्रिसिएट चाहिँ गर्नुभएको छ जस्तो लाग्छ मलाई। चाहे हुनसक्छ त्यसले पर्याप्त मात्रामा उहाँहरूले आफ्नो कार्यक्रमहरूमा समावेश गरेको नहोस्, तर देखाउने देखिने ठाउँमा सोलिडारिटीको कुरामा र बोल्ने कुरामा चाहिँ त्यो कुराहरू बोल्नु भएको चाहिँ हामीले अहिले चाहिँ पाउँछौँ क्या। र मिडियाहरूको पनि हात हुनसक्छ, मिडियाहरूले पनि धेरै नै त्यसलाई उ गर्नुभएको थियो, हाम्रो विशेष प्रोग्रामहरू नै बनाएर नेताहरूसम्म पुगेर होइन, त्यसरी पनि भएको थियो र यिनै कुराहरू होला नि जस्तो लाग्छ मलाई चाहिँ।
तासी।
हजुर दिदी, दिदी सुरुमा बस्ने त्यो अलिकति रणनीतिको बारेमा अलिक कुरा गर्नुभएको थियो दिदीले, अनि त्यसमा चाहिँ तिनजना नेताको कुरा गर्नुभएको थियो, अनि एकजना नाम चाहिँ दिनुभयो, दुईवटा नाम चाहिँ छुट्याउनु भयो, त्यो भयो।
ए प्राय दुईवटा नेताको चाहिँ सबैलाई थाहा हुन्थ्यो कि, त्यही भएर सरी म भन्छु।
अनि अर्को त्यो, अनि अर्को चाहिँ अनि हजुर त्यो अर्को चाहिँ त्यो अलि रणनीति अब यो यो गरेँ त भन्नुभयो तपाईँहरूले होइन, सिंहदरबारमा गएँ, यता सभासद त्यहाँ क्यान्टिनहरू पनि पुगेँ, तर कसरी पुग्नुभयो त्यो कुरा चाहिँ अलिकति आएन। तपाईँहरू कसरी चाहिँ त्यो हुन्छ नि अलिक टिमहरू बनाउनु भयो, तपाईँहरू गृह कार्य कसरी गर्नुभयो, त्यो कुरा चाहिँ अलिकति खुलेन जस्तो लाग्यो, त्यसको बारेमा अलिक त्यति भनिदिनु।
हस् हस्, ल एकदम धन्यवाद। पहिलो कुरा चाहिँ सभासदको कुरामा दुईजना चाहिँ अपाङ्गता भएको व्यक्ति भनेरै लानुभएको चाहिँ एकजना इन्द्रमाया गुरुङ हुनुहुन्थ्यो नेकपा ए माओवादीबाट, अनि अर्को एकजना चाहिँ नेकपा संयुक्तबाट राघववीर जोशी हुनुहुन्थ्यो, उहाँ बहिरा हुनुहुन्थ्यो।
माओवादी।
हजुर
त्यसरी हो होइन। र महिला जुन इन्द्रमाया गुरुङ गर्ने कुरामा चाहिँ फेरि हामी पनि त्यसरी नै लागेको थियौँ, महिला चाहियो हामीलाई, अरू पुरुष अपाङ्गको हामीलाई मतलब छैन भनेर हिँडेको थियौँ क्या त्यति बेला चाहिँ। फेरि त्यसरी उहाँलाई फेरि एक नेकपा ए माओवादीले पोजिटिभ भएर उ गरेको थियो। त्यसो कसैलाई टिपेर भन्दा पनि त्यहाँ पनि एकदम हामीले मिहिनेत गरेका थियौँ, त्यो भयो। हजुर
यसमा म सरी यहीसँग कनेक्सन भएर जस्तो राघवजीको अनुभव अलिकति युनिक थियो पार्लियामेन्टमा है, तपाईँहरूले त्यो पनि बताइदिनु भयो भने सांसद लगेर, सांसद बनाएर लगेर मात्रै पुग्दैन होइन, उहाँले कस्तो किसिमले कस्तो किसिम कति असंवेदनशील हामी छौँ भन्ने कुरा त्यो घटनाबाट पनि दोहोरिन्छ, के अरे हामीलाई प्रश्न हुन्छ, त्यो भनिदिनुहोस् न टिकाजी।
हजुर
फेरि कुन घटना भन्नुभयो तपाईँले भन्नु न त।
जस्तो राघवजीलाई कस्तो भयो भने सबै सांसदहरूको आफ्नो आफ्नो बोल्ने पालो हुन्छ होइन, र जब राघवजीको बोल्ने पालो आयो उहाँलाई 6 महिनासम्म बोल्न दिइएन, किनभने उहाँ बोल्न सक्नुहुन्न होइन, त्यसकारण उहाँले चाहिँ साङ्केतिक भाषाको प्रयोग गर्नु पर्थ्यो। त्यसपछि सभासदहरूको धेरैजनाको त्यहाँनिर के विमति आयो भने उहाँ आफै बोल्न सक्नुहुन्न भने उहाँको इन्टरप्रेटर, उहाँको अनुवादक दोभाषेको माध्यमबाट बोल्न पाइँदैन भनेर त्यहाँ ठुलो विवाद भयो होइन।
दोभाषे।
अनि उहाँले बोल्न पाउने बोल्न नपाउने त्यो निर्णय, त्यो छलफल गर्दा गर्दै 6 महिनापछि मात्रै राघवजीले बल्ल आफ्नो साङ्केतिक दोभाषेको माध्यमबाट आफ्नो बोल्ने पालोमा बोल्न पाउनुभयो।
एकदम उहाँलाई धन्यवाद। अनि त्यसपछि अर्को इन्द्रमायाजीको पनि त्यो केस आएको छ। उहाँलाई चाहिँ एक दिन सभामुखज्यूले उठेर बोल्नुहोस् भनिदिनु भयो कि होइन। अब उहाँ त व्हिल चेयरमा बस्नुहुन्थ्यो, अनि त्यसपछि उहाँले पछि माफी माग्नुभयो रोस्ट्रमबाटै, ए मलाई थाहा थिएन, मैले भनेँ अबदेखि मैले बुझेँ सरी भनेर त्यो मिडियामा पनि आएको थियो र त्यो कुरा भयो। अनि अर्को चाहिँ धेरै प्रोग्रामहरू माथि हुने यताउति हुने, अनि इन्द्रमायाजीलाई चाहिँ माथि जान नसक्ने, अनि म धेरै ठाउँमा छुटेँ भनेर अनि उहाँहरूले त्यो कुरामा पनि हामीले बाहिरबाट पनि बोलेका थियौँ। अनि एक्सेसेबल बनाउने कुरोमा सभामुखले त्यो कमिटमेन्ट पनि गर्नुभयो, म चाहिँ सकेसम्म एक्सेसेबल बनाउनलाई उ गर्छु भनेर। अनि त्यो संविधान सभा भवनलाई र अनि आफू बस्ने त्यो एरियालाई जो जो त्यो छ नि भित्र सिंहदरबार, त्यहाँ चाहिँ कम्तीमा फर्स्ट फ्लोरमा चाहिँ एक्सेसेबल पनि बनाउनु भएको छ उहाँले, ऱ्याम्प जाने गरेको होइन। त्यो खालको एक वर्ष जति त डिसेबिलिटी भएको व्यक्तिलाई अपाङ्गताको फरक इन्डिभिजुअल उसमा चाहिँ के के निड छ भन्ने कुरै साँच्चै अननोन नै हुनुहुन्थ्यो धेरैजना होइन। अनि दोभाषेको कुरामा पनि त्यसरी नै सोधिराख्नु भएको बुझिन्थ्यो, तर पछि त्यो कुराले धेरै नै अर्थ राखेको थियो उहाँहरूले चाहिँ जसरी सहयोगी युज गर्नुहुन्थ्यो दोभाषे र इन्द्रमायाजीलाई पनि एउटा सहयोगी पनि पछि दिएको थियो। उहाँ पहिला आफै जानुहुन्थ्यो, सहयोगी थिएन, उहाँलाई पनि त्यस्तै भएको थियो। अनि उहाँलाई व्हिलचेयर पुस गर्नको लागि एकजना सहयोगी पनि प्रोभाइड गराएको थियो र पछि 4 व्हिलर स्कुटर पनि प्रोभाइड गराएको थियो होइन। त्यो कुराहरूमा चाहिँ उहाँले भने जस्तै हामीले बाहिरबाट पनि धेरै उ गऱ्यौँ कि लबिङ गऱ्यौँ त्यो कुराहरू होइन। र तपाईँले अघि अर्को हजुर ए रणनीति त्यो चाहिँ कस्तो भयो भने हामीले चाहिँ अब बस्थ्यौँ होइन, सल्लाह गर्थ्यौँ।
रणनीति।
अनि कतिपय नेताहरूले चाहिँ के पनि भन्नुहुन्थ्यो भने शीर्ष नेताहरूले पोजिटिभहरूले पनि भन्नुहुन्थ्यो र कसैले चाहिँ पन्साउनलाई पनि भन्नुहुन्थ्यो र कोही कोहीले चाहिँ पोजिटिभ भएको कारणले पनि भन्नुहुन्थ्यो। हामीले त बुझ्थ्यौँ त्यो कुराहरू। तपाईँहरू यसो गर्नुहोस् न, हामीलाई भेटेर दुःख गर्नुभन्दा फलानु फलानुलाई भेट्नुहोस् न, घरमै जानुहोस्, तिनीहरूले नै नटेरे हुन् भनेर एकदम भनिदिन्थ्यो कि ती 3-4 जनाको नाम लिएर उनीहरूले नै अब नटेरेको के ढाँट्नु छ र, नलेखिन आँटिसक्यो, संविधान बन्न लागिसक्यो, तपाईँहरू छुट्नुहुन्छ, पिर त हामीलाई पनि छ नि भनेर भन्नुहुन्थ्यो है। हामी त काहीँ ऊ सुशील कोइराला र प्रचण्डकोमा गएको बेलामा त उहाँहरू दुवैजना रुनुभयो हाम्रै कुराले। हेर्नु अब त्यतिसम्म के अब के भन्ने होइन, त्यो हामीले जसरी भावुक भएर भन्यौँ कि हामीलाई मारिदिनुहोस् न त, जनतै होइन भनिदिनुहोस्, एक ठाउँमा सबैलाई भेला गर्नुहोस् के। अनि हामी चाहिँ के हामीले काम गरेको चाहिँ काम होइन, हामीले चाहिँ दुःख गरेको छैनौँ, तपाईँहरूको साटो त तिन डबल हामीलाई दुःख छ नि, परिवारदेखि दुःख पाएको छौँ, बाटोमा हिँड्दै दुःख छ, सपना त देख्ने त उत्तिकै अधिकार हामीलाई पनि छ नि, कि सांसद बन्न नपाउनु, हामी चाहिँ मन्त्री बन्न नपाउने, तपाईँहरूको भन्दा धेरै बुद्धि छ हाम्रो, लुजा ठोकेर भनिदिन्छ भनेर हामीले मजाले भन्थ्यौँ कि। अब त्यो त एकदम एग्रेसिभै भएको थियौँ पछिल्लो समय त। हामीलाई त केही भन्लान् कि यिनीहरू भोलि केही भनेर केही गर्लान् कि भन्नु नै थिएन, अपशब्द बोल्दैन थियौँ, त्यति मात्रै हो, बोल्ने कुरा सबै बोल्थ्यौँ कि। त्यसरी चाहिँ हामी लाग्यौँ, एग्रेसिभली नै लाग्यौँ। अनि त्यसरी भन्नु उहाँहरूले चाहिँ कसैले चाहिँ फलानु चारजनालाई भेट्नु, यिनीहरूलाई कोठालाई समाउनु भन्नुहुन्थ्यो होइन। अनि कसैले चाहिँ अब हाम्रो जस्तै गगन थापा, उषा गुरुङ, मधु गुरुङहरूले चाहिँ यसो यसो गरौँ न, हामी पनि छौँ नि, सँगै जाउँ न भनेर उहाँहरूले चाहिँ सल्लाह सुझावहरू दिनुहुन्थ्यो र अनि त्यसरी पनि भयो होइन। अनि कसै कसैले चाहिँ कमिटमेन्ट गर्नुहुन्थ्यो, ल म यो यति चाहिँ गरेरै छोड्छु भनेर सभासदहरूले। हामीले चाहिँ पछिल्लो समय चाहिँ पहिला पहिला चाहिँ के गर्यौँ भने हाम्रै ग्रुपहरूमा छलफल गर्ने, अनि उनीहरूलाई पनि सभाहरूमा बोलाउने, अनि एकछिन भाषण ठोकेर जाने, केही भए जस्तै लागेन कि हे यो नगरौँ, पैसाको नाश बेकार, अनि यसो आउँछन् आफ्नो भाषण गर्छन्, अरूको सुन्दैनन्, हिँडिहाल्छन्, यो नगरौँ है, अब बरु यसै दुःख उसै दुःख यसो गरौँ भनेर त्यसरी पनि हामी लागेको हो होइन। त्यसले चाहिँ धेरै काम गर्यो कि गर्न चाहिँ। अनि त्यो उसको क्यान्टिनमा त हामी कति पुग्थ्यौँ त्यो संविधान सभाभित्रको, अनि त्यहाँ पुग्न पनि त्यति सजिलो थिएन नि फेरि होइन, पास चाहिने के चाहिने, अनि त्यही हाम्रो नाम लेखाइदिनु त भन्थ्यौँ नि त हाम्रा साथी सभासदहरूलाई होइन।
हजुर हजुर थिएन।
त्यहाँ हामी आउन आँट्यौँ, ल ल त्यहाँ नाम भनिदिनु भन्थ्यौँ, अनि कहिले उहाँहरू आफै गेटमा लिन आउनुहुन्थ्यो, कहिले चाहिँ नाम पठाइदिनुहुन्थ्यो होइन। हामी जतिचोटि जाँदै थियौँ उहाँहरू हुनुहुन्छ, कोही न कोही त हुनुहुन्थ्यो नि त, तपाईँहरूले फोन गरेर पनि भनिदिनु भन्थ्यौँ, भित्र प्रशासन त हुन्थ्यो नि त।
हजुर
अनि गएर अनि क्यान्टिनमा चाहिँ कस्तो हुने रहेछ भने सबैलाई भेटिने फेरि त्यहाँ हेर्नु। अहिले पनि केही गर्नु छ भने अब हामीले फेरि लाग्दाखेरि महिला अधिकारको उसमा पनि त्यो रणनीति चाहिँ अपनाउनुपर्छ। क्यान्टिनमा चाहिँ त्यो खाजा खाने र खाना खाने टाइममा संसद बसिराखेकोलाई सबै त्यहीँ हुँदो रहेछन् कि होइन। अनि त्यो हिसाबले त कसले चाहिँ त्यहाँ ए भेट्दिनँ भनेर कसले पाउँछ र होइन।
हजुर
अनि त्यहीँ ग्यादर गर्ने, अनि कहिलेकाहीँ त 50 60 100 पनि 100 जना पनि पुग्यौँ त्यहीँनिर।
हजुर
अनि भाषण गर्न थाल्यौँ, अनि आएपछि के भयो भनेर चासो गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर
अनि एक दुईजनालाई चाहिँ उ गर्ने सचेतकहरू, प्रमुख सचेतकहरू उहाँहरूलाई मात्रै पनि उ गऱ्यौँ होइन। एकदम त्यसरी रणनीतिक हिसाबले लाग्न चाहिँ हामी लागेकै हो यो संविधानमा लेखाउने कुरोमा। र अनि अब केही सम्भव भएको हो पनि भन्नुपर्छ होइन।
हजुर, पछाडि एउटा प्रश्न छ।
ए बहिनीको कुराहरू सुनियो, तर एउटा कुरा के भयो तपाईँहरूले चल्नुपर्ने इकोनोमिक राइट खोइ जस्तो युरोपियन कन्ट्रीहरूमा यस्ता अपाङ्ग इत्यादि भएकोलाई छुट्टै भत्ता पनि दिने व्यवस्था छ। जस्तो यहाँ वृद्ध भत्ता, के के एक्लै आइमाई भत्ता भने जस्तै त्यहाँ यस्ता अपाङ्गहरूलाई भत्ता पनि दिने चलन छ है। अनि जबमा जाँदाखेरि पनि विशेष उनीहरूको फेसिलिटी हुन्छ, अरूले गरे जति काम उनीहरूले गर्नु पनि पर्दैन। त्यसरी इकोनोमिक राइट भन्छ त्यसलाई, त्यो सुरक्षित छ। तर यो संविधान तपाईँले व्याख्या गरेमा इकोनोमिक राइट त देखिएन, यो त खालि तपाईँको पपुलर भोट भने जस्तै पोलिटिकल चिज मात्र भयो। तपाईँहरूले इकोनोमिकली डेभलपमेन्ट अथवा इकोनोमिक राइटको निम्ति किन कुरा गर्नुहुन्न भन्ने मेरो प्रश्न है।
अरूहरूको पनि केही मिल्दो छ भने एकैचोटि गरौँ होला नि, नमिल्दै भए पनि।
मिल्दो त होइन, मेरो पनि छ।
हजुर धन्यवाद हजुरलाई।
मैले भनौँ,
क्वेसन पहिला टिपौँ न फेरि अनि एन्सर।
क्वेसन नै टिपौँ अनि त्यसै गरौँ नि, वान बाई वान भन्दा। अनि
क्वेसन
म चाहिँ अलि लेट पनि आएँ, क्षमा प्रार्थी छु त्यसको लागि। तपाईँको प्रस्तुति सुरु भइसकेको थियो, मैले सुन्न नसकेको होला अथवा बुझ्न सकिनँ। सुने तपाईँले यो अहिलेको नयाँ संविधानमा यो अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकारको विषयमा पोजिटिभ पोजिटिभ कुरा मात्रै सुने मैले।
नाम पनि भन्नु।
के सबै कुराहरू तपाईँहरूको पक्षमा मात्रै हो त, अथवा आउनुपर्ने कुराहरू अब बाँकी केही नरहेको हो यो संविधानमा? अझ योभन्दा राम्रो चाहिँ के भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ।
म पनि भनौँ।
हजुर,
हजुर,
मैले सोध्न खोजेको चाहिँ यो डिसेबल्ड पिपल्सहरूको कन्टेक्स्ट के हो नेपालमा, उनीहरूको सेयर होइन इन टर्म्स अफ पपुलेसन, त्यो कुराहरू के होला, त्यो सिचुएसन अलिक बुझ्न पाएन, त्यसको बारेमा केही भनिदिनुहुन्छ?
उसको प्रश्न हजुरले।
मेरो चाहिँ के हो भने जसरी न्युजिल्यान्डले होइन साङ्केतिक भाषालाई आफ्नो आधिकारिक तिनवटा अफिसियल ल्याङ्ग्वेजमध्ये एउटा चाहिँ साङ्केतिक भाषालाई पनि उसले अफिसियल ल्याङ्ग्वेजको रूपमा लिएको छ र सबैले सिकेको बुझेको हुनुपर्छ होइन। भनेपछि तपाईँहरूले त्यतातिर पनि जाने हो कि?
मेरो है त, मेरो प्रश्न चाहिँ के छ भने विशेष गरेर अपाङ्गता भनेको त धेरै ठुलो भेग हो, जुन महिला भन्ने छ महिलाभन्दा पनि ठुलो भेग हो। तपाईँको अपाङ्गता भन्ने बित्तिकै अपाङ्गता भएका महिला पर्छन् कि पर्दैनन् भन्ने एउटा कुरा भयो। अर्को कुरा अपाङ्गतामा पनि क्याटेगोरीहरू धेरैवटा छन्। ती धेरैवटा क्याटेगोरीमा पनि ती सबैको चाहिँ अघि तपाईँले भन्नुभयो नि हरेक कुरामा चाहिँ हाम्रो प्रतिनिधित्व भनेर आएको छ, प्रत्येक उसमा चाहिँ हामीलाई अब संविधानमा लेखिएको छ भन्नुहुन्छ भने अब अपाङ्गता भएका महिलाहरूको विशेष त्यसमा पनि पछाडि पारिएका वर्गहरूको चाहिँ संविधानले कसरी सुनिश्चित गर्छ त्यसको बारेमा तपाईँहरू एउटा अपाङ्ग महासङ्घको पनि नेतृत्वमा हुनुहुन्छ, महिला महासङ्घको पनि नेतृत्वमा हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? त्यहाँ चुनौती छ कि छैन होला र त्यो साँच्चै नै पुरा भएको हो त? सबै वर्गलाई समेटिन्छ त यो यति लेख्दा?
अरू अहिले यति नै गरौँ है। अनि सर्वप्रथम एकदम स्ट्रङ स्ट्रङ प्रश्नहरू आएको छन् होइन, मैले सबैको उत्तर चित्त बुझाएर दिन पनि सक्दिनँ होला, यहाँहरू पनि यसै विज्ञ हुनुहुन्छ सबैजना। अनि मेन त हाम्रो सरले इकोनोमिक राइट्सको कुरा गर्नुभयो होइन, र हजुरलाई एक दुईवटा कुरा त मैले त्यो अपाङ्गताको भइराखेकै कुरालाई पनि धेरै कुराहरू नै भएको पनि छ, नभएको त झन् लाखौँ छ होइन। त्यो सबै कुरातिर जाँदा त फेरि धेरै दिन पनि लाग्छ होला, साँच्चै अनुभव पनि मसँग त्यत्तिकै छ क्या। फेरि जे जति अपाङ्गताको क्षेत्रमा भएको छ, म आएर एउटा राइट बेसमा बोल्न थालेको सायद मभन्दा अगाडि धेरैजना छैनन् यो अपाङ्गता क्षेत्रमा। म त्यति बेला 15-16 वर्षको थिएँ र त्यति 50 सालमा अपाङ्ग महासङ्घ स्थापना भयो, 52 सालदेखि म इन्ट्री गरेको छु र त्यो इन्ट्री गरेका दिनदेखि यत्तिकै बोलिरहेको छु, थाकेको छैन। र जानी नजानी पहिला पहिला त धेरै जाने पनि थिएन, मैले त्यो एउटा जानकारी गराएँ। र त्यसमा इकोनोमिक उसमा चाहिँ के छ भने अहिले नेपालमा पनि भत्ता दिने व्यवस्था चाहिँ गरेको छ अपाङ्गता भएको व्यक्तिलाई, जसलाई चाहिँ अरूको सहयोग बेगर ऊ टोयलेट जान पनि सक्दैन, पढ्दैन, केही गर्दैन, ऊ सुतिरहेको छ, एकदम सिभियर छ भने त्यस्तो प्रकारकोलाई चाहिँ 1000 भत्ता दिने भनेर गरेको छ। अनि त्यसपछि अरू सामान्य म जस्तो अब अरू खालकोलाई चाहिँ 300 रुपियाँ दिने भनेर गरेको छ होइन। त्यो कुरा छ र अब त्यो पनि अहिले बिस्तारै लागू भइराखेको छ। अब त्यो भित्र पनि अब विविध कारणले सूचनाको अभाव, अब अपाङ्ग परिचय पत्र बनाउनै गाह्रो, धेरै कारणले चाहिँ कतिले नपाइराखेको र हाम्रो एडभोकेसी त्यो निरन्तर जारी छ, त्यसमा पनि भइराखेकै छ होइन। अनि लोकसेवामा पनि 5% अपाङ्गता भएका व्यक्तिलाई चाहिँ आरक्षणको व्यवस्था गरेको छ निजामती सेवा ऐनले र त्यो अनुसार अहिले धेरै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ निजामती सेवामा प्रवेश गरेका छन्। त्यो सँगसँगै शिक्षक सेवामा पनि धेरैले जागिर खाइराखेको अवस्था चाहिँ छ होइन। केही नहुँदाखेरि भन्दा अहिले त्यो कुराहरूमा राम्रै छ, तर त्यो मध्ये पनि फेरि यहाँले अघि कलाजीले भन्नुभएको जस्तै अब लोकसेवामा जागिर खाने को छ भन्दा ब्लाइन्ड व्यक्तिहरू छन् अनि फिजिकल अपाङ्गता भएका छन्, पहिला एकजना पनि छैनन् भन्दा हुन्छ। अरू खालको अपाङ्गताको त धेरै गाह्रो छ, त्यसमध्ये नि महिला एकदम थोरै छन्। अब त्यो त त्यो भित्रको एक कार्यान्वयनको च्यालेन्ज त कति धेरै छ, त्यो छँदैछ। त्यसमा हामीले त राष्ट्रिय अपाङ्ग महासङ्घ हाम्रो मुभमेन्टले सामाजिक इस्युको एजेन्डाको रूपमा त्यसलाई त हाम्रो कामै त्यही छ, बोल्या बोलै गरे गरे रिभ्यू गर्ने, कानुनहरू गर्ने, यहाँ भएन त्यहाँ भएन केसहरू फाइल गर्ने। कहिलेकाहीँ अपाङ्गको नाममा साङ्घले चाहिँ लोकसेवामा जागिर खाएको सबैभन्दा धेरै अहिले केस फाइल भएको छन्, परिचय पत्र लिने। अनि अब यस्तो अवसर त एउटा चाहिँ मान्छे परिचय के अरे लोकसेवाको के अरे अधिकृत हुन्छ यता निजामतीमा भने त्यसले त जे पनि गर्दो रहेछ होइन। अनि त्यसरी त्यो मिसयुज त कति भएको छ, अहिले केस फाइल भएको छन्, तर पनि फेरि त्यो डिसिजनमा पुग्न धेरै गाह्रो छ, त्यो एउटा छ होइन। अनि अब आर्थिक सशक्तिकरणको कुरोमा त अब धेरै कुराहरू वास्तवमै त्यो जरुरी छ होइन, छैन त म भन्दै भन्दिनँ। हामी आफैले पनि सामाजिक रूपमा परिवर्तन आएको कुरा बोल्छौँ, हामी अगाडि आइसक्यौँ, बोल्न थाल्यौँ, सशक्त भयौँ, तर खोइ त एउटा चाहिँ क्वालिटी अफ लाइफको कुरा खोइ त, क्वालिटी एजुकेसनको कुरा खोइ भनेर बोल्ने कुरा त त्यो बोल्या बोलै छन्, त्यो एकदमै गाह्रो छ। आर्थिक सशक्तिकरण चाहिँ तालिम लिने, उ गर्ने, त्यो गर्ने छ, तर मान्छे एउटा गरिबी उसबाट चाहिँ माथि उठ्न धेरै गाह्रो छ। त्यो पनि अपाङ्गतासँग, जहाँ अपाङ्गता त्यहाँ गरिबी, जहाँ गरिबी त्यहाँ अपाङ्गता, यो त एकदम चक्रको रूपमा आइराखेको हामीले बुझ्छौँ होइन। यसमा त बोल्दा बोल्दा धेरै लामो छ। अहिले एसडिजीमा मैले पेपर प्रेजेन्टेसन गराइ छु यसमा फेरि होइन सर। अब यो त्यो एकदम संविधानले ती सबै पाटोलाई हेरेर छ कि छैन भन्ने कुरा एकदमै त्यो छैन नै भन्छु म छनलाई। तर राजनीतिक अधिकार चाहिँ आजभन्दा अगाडिसम्म हामीलाई चाहिँ राजनीतिक प्राणीको रूपमा नलिएको भएर हामीलाई धेरै पीडा रहेछ के होइन। हामी बोल्छौँ, सामाजिक संस्था चलायौँ, यहाँ गऱ्यौँ, इन्टरनेसनल घुम्यौँ होला, यो गऱ्यौँ त्यो गऱ्यौँ, दुई चारजना चाहिँ अलि अगाडि पनि आयो होला, तर पोलिटिकल लिडरको रूपमा खोइ त हामी स्थापित भएको भन्ने कुराले धेरै पिन्च भएको क्या हामीलाई। त्यो भएर मुख्य चाहिँ त्यहाँ हो।
होइन। त्योबाट चाहिँ अरू कुरा भनेको चाहिँ बाटो चाहिँ त्यो हो है, गेट चाहिँ भनेर हामीले त्यसरी मूल्याङ्कन गऱ्यौँ कि पछिल्लो समय चाहिँ अरूले जसरी गरे त्यो भएर यसलाई चाहिँ हामीले बढी महत्त्व दिएको हो यो पोलिटिकल उसको हिसाबले होइन। अनि साङ्केतिक भाषाको कुरा पनि यो एकचोटि सरकारले एउटा सर्कुलेसन पनि जारी गरेको थियो साङ्केतिक भाषालाई मान्यता दिने भन्ने कुरामा है। पछि गएर त्यतिकै फेरि संविधानले अहिले रिफ्लेक्सन नगरी आएको छ त्यो पनि एकदम हाम्रो एडभोकेसीको पाटो छ, त्यो नेग्लेक्टै भएको छ। त्यसलाई चाहिँ अझै पनि एउटा चाहिँ बहिरा व्यक्तिहरूले मात्रै प्रयोग गर्ने भाषा भन्ने नै बुझाइ छ होइन। अब साङ्केतिक भाषामा चाहिँ म पनि पर्फेक्ट छु, अब यो हामीले बुझेपछि सबैको कुरा बुझ्न सकिन्छ भनेर मैले पनि सिकेको छु, कुरा पनि गर्न सक्छु। त्यसपछि आएर अब अपाङ्गता भएको व्यक्तिहरू चाहिँ कति धेरै छन्, यो त एकदम प्रहलादजीले भन्नुभएको, हामीले पनि भन्ने गरेकै त्यही हो। सक्नेहरू जाने सम्भावना बढी, महिलाभित्र पनि जो पहिल्यैदेखि लागिराखेको, जो बोलिराखेको, जो पार्टीको नजिक भएको होइन, जसले चाहिँ अब भित्री भित्री के हो अब पैसा सैसा अलिअलि पार्टीलाई चाहिँ लेबी बुझाउन सक्ने, पैसाहरू दिन सक्ने त्यही नै गएका होलान् भन्ने कुराहरू हामीलाई पनि त्यो लाग्छ। अब त्यो एक्ज्याक्ट के हो उहाँहरू नै जान्नुहोस्, जस फेयर ऊ चाहिँ छैन होइन। अब अपाङ्गताभित्र पनि एकदमै गाह्रो छ। अब शारीरिक अपाङ्गता यसै पनि जनसङ्ख्यामा धेरै, अनि शारीरिक अपाङ्गता हुने जोखिम पनि धेरै। अहिले भूकम्पले नै 5000 व्यक्ति अपाङ्गता भएको भन्ने आइरहेको छ होइन। अब त्यो मध्ये पनि स्पाइनल कर्ड इन्जुरी भएको 500 व्यक्तिहरू चाहिँ जो चाहिँ अब अति अशक्त, ढाड र यो माथि र तलको मेरुदण्डको विच्छेद भएर उहाँहरू चाहिँ अब पुरै त्यसरी चाहिँ अपाङ्गता भएको भनेर स्पाइनल कर्ड इन्जुरी सेन्टरले चाहिँ डाटा ल्याइराखेको छ होइन। यी कुराहरू छ र त्यो मध्ये अब अपाङ्गता भएको फिजिकल डिसेबलकै बढी हरेक उसमा देखिन्छ होइन। अब त्यसपछि ब्लाइन्ड देखिन्छ। बहिराहरूको त कम्युनिकेसनको गाह्रोको कारण भनौँ न, अब आफै दोबासे लिएर हिँड्न सक्ने उसको आर्थिक हुँदैन, सरकारले दोबासे उपलब्ध गराइदिन। सङ्घ संस्था कति पो छन् र होइन, सङ्घ संस्थाले पनि दुई तिनवटा संस्था हुन्छन् बहिराको, अलिअलि बजेट ल्याएर काम गर्ने, उनीहरू दुई तिनजना लिएर हिँड्छन्, त्यति हो। अब त्यो गाउँ गाउँमा कहाँ पुग्नु, त्यो पनि सहरमा छ होइन। भनेपछि यो च्यालेन्ज त एकदमै ठुलै च्यालेन्ज छ। अब त्यो च्यालेन्ज हुँदा हुँदै पनि अझ बौद्धिक अपाङ्गताको त अभिभावकहरूलाई पोलिटिकल राइट्सले छुन्छ कि छुँदैन, यो त छुँदैन यो साँच्चै भन्नुपर्दा। किनभने अभिभावकहरू बौद्धिक अपाङ्गता भएर आफै उनीहरूले लिडर बन्न सक्ने क्यापासिटी गाह्रो हुन्छ, लर्निङ डिसेबिलिटी हो होइन, उनीहरूको त बुद्धिमै अपाङ्गता भन्ने कुरालाई बौद्धिक अपाङ्गता भनेको छ। अब अभिभावक हेर्दा साङ्गा देखिन्छन्, अब यसो तपाईँ किन आउनुभएको भनिदिन्छन् अहिले पनि जसलाई पनि हेर्दा अब केही भएको छैन नि त। अनि अब यो मेरो बच्चा हो, अब उसको अधिकारको लागि म बोलिरहेको छु भन्दा त्यो बच्चासँगै हुँदैन जति बेरै, भनेपछि त्यो च्यालेन्ज त त्यतापट्टि झन् धेरै छ होइन। तर त्यति हो, त्यो सँगसँगै अर्को हामीले त च्यालेन्जै के देखाएको छ भने पोलिटिकल लिडर हुनलाई पोलिटिकल पार्टीमा आबद्ध हुनु पर्यो। कति अपाङ्गता भएका व्यक्ति गाउँदेखि जिल्ला हुँदै नेसनलसम्म पोलिटिकल पार्टीमा आबद्ध छन्, त्यो अर्को च्यालेन्ज हामीले देखिरहेछौँ के। किनभने पार्टीले त झन्डा के अरे लठी बोक्न सक्ने, दौडिन सक्ने, तोडफोड गर्न सक्ने युवा जोसहरूलाई त्यसै त्यसै गरेर त ल्याउने हो। अब अपाङ्गतालाई त कहाँ युवा देख्नु, कहाँ बलियो देख्नु, कमजोर, उनीहरूलाई नि घिसारेर हिँड्नु पर्ला, कहाँ यस्तो मान्छेलाई भनेर सदस्य त दिँदैन। अब समस्या त्यहीँबाट छ कि। अब त्योभित्र कस्तो अपाङ्गता भन्ने त अर्को समस्या छँदैछ, जो बोल्न सक्छ जो जान्न सक्छ त्यो नै छ होइन। त्यो हिसाबले अब किनभने माथि मात्रै हामीले लिडरसिपमा मात्रै प्रतिनिधित्व खोज्यौँ कि संसद मात्रै ताक्यौँ कि भन्ने पनि भयो क्या एकचोटि त हामीलाई त। किनभने हामी तलबाट आइरहेको छैनौँ नि त, तलबाट ल्याइरहेको छैनन् क्या आउने भन्दा पनि, नल्याएपछि हामी कसरी आउने होइन। त्यो खालको कुराहरू एकदम समस्या चाहिँ छ। र अब त्योभित्र अपाङ्गता भएको महिलाको कुरा गर्दा बित्तिकै यहाँ अब मैले महिलाको पाटोबाट एनालाइसिस गर्ने अर्को स्लाइड छ, त्यो म अहिले भ्याउँदिनँ होइन। त्योभित्र त झन् अब समावेशीको कुरा गर्दा काहीँ पनि अपाङ्गता भएको महिला भनेको छैन। महिला आयोगको प्रतिनिधित्वको कुरा गर्दा अब को महिला आयोगमा जाने भन्दा फेरि पोलिटिकल पार्टीले जसलाई टिका लगाइदिन्छ त्यही जाने, त्यहाँ पनि त्यहाँ कम्पिटिसन हुँदैन। कम्पिटिसन भए पो बुद्धि भएको आफै स्वतन्त्र जान सक्छ, भिड्ने म पनि भिड्छु भनेर मैले भन्नु होइन, म त भिड्नै पाउँदिनँ काहीँ पनि। किनभने अपाङ्गता भन्छ अनि फेरि मलाई महिला मात्रै भने नि त हुन्थ्यो नि, एउटा सक्षम महिला भने होइन, अहिलेसम्म त्यो देखाएको छैन। फेरि अपाङ्गता तपाईँ अपाङ्गतैतिर जानु भन्छ कि, अनि अपाङ्गता जाने ठाउँ काहीँ पनि छैन भनेपछि मै छुट्ने भएँ, अरू त के कुरा गर्नु होइन। त्यो खालको चुनौती छ धेरै नै। अब महिलाभित्रको 33% भित्र अपाङ्गता भएको महिलाको कुरा चाहिँ एकदमै हुनुपर्ने कुरा हो र महिला आन्दोलनले पनि त्यसलाई चाहिँ एकदमै सम्बोधन गरेर सँगसँगै लानुपर्ने कुरा चाहिँ हो भनेर हामीले आवाज उठाइरहेछौँ। अब कार्यान्वयनमा त्यो पनि च्यालेन्जकै कुरा छ होइन। र अब हिंसाको कुरा गऱ्यौँ भने त धेरै कुराहरू छ। अहिले पनि हेटौँडामा एकजना बहिनी चाहिँ आफ्नै सहकर्मी केटा चाहिँ हाकिमबाट अपाङ्गताकै हाम्रै संरचनामा रेप भएको घटना आइरहेछ। तर त्यो बहिनीले अब बाहिर ल्याउनलाई गाह्रो मानिरहेछ उसले। अब होइन। अनि हामीले चाहिँ बल दिइरहेका छौँ, सायद भोलि हेटौँडातिर जानुपर्ने हुन्छ। त्यस्तो खालको केसहरू कति छ कति, उसले त हामीसँग भन्यो, हामीसँग नि भन्दैनन्, हामीले भन्यो भने बाहिर उजुरी गर्न हिँड भन्छन् भनेर। हेर्नु है, त्यस्तो यति धेरै समस्याहरू छ। अब त्यो रेपको घटनाहरू आइराखेको हुन्छ, तर चाहिँ समग्र रूपमा न्याय पाउने कुराहरू चाहिँ धेरै गाह्रो कुराहरू छ होइन। तर त्यो बहिनीको कुरा फेरि अहिले मात्र होइन, पटक पटक भनेर कुरा गरिरहेको छ त्यो बहिनीले होइन। आफै यहाँ आएर उसले भनिराखेको छ र पनि त्यो केटा चाहिँ एकदम पहुँचवाला रहेछ, उसले चाहिँ सबतिर उ गरेर उसलाई चाहिँ नबोल भनेर उ गर्न लागिराखेको, मलाई सुद्धा टर्चर आइराखेको अवस्था छ होइन। तर त्यो केस चाहिँ भोलि हामी दर्ता गर्नलाई लाग्दैछौँ। त्यसरी त्यस्तो खालको कुराहरू छ। अब अरू के छ, केही छुटो
लोकस्तरीको कुरा, यो संविधानमा नआइसकेको कुरा अरू केही छ?
नआएको कुरा मैले अघि तपाईँ आइपुग्दा आउँदाखेरि आउँदा आउँदै भने, अगाडि नै भने होइन, धेरै कुराहरू छ होइन। जस्तै अब त्यो अपाङ्ग आयोगकै कुरा हामीले भनेका थियौँ, त्यो कुरै छैन। अब समावेशी आयोगभित्र अपाङ्गता भनेको छ, अब त्योभित्र पनि कति वर्ग छ, झन्डै 16 कि कतिवटा वर्गलाई उल्लेख गरेको छ। त्यो मध्ये अपाङ्गता अब हो कि होइन भन्न पो अपाङ्गता भन्नु त कि अपाङ्गता 1 नम्बर 2 नम्बर भने भए त हुन्थ्यो, त्यो पनि छैन। त्यहाँ पनि अब आयोग गठन भइसक्छ, पहिला पहिला को को पोलिटिकल पार्टीको नजिकका हुन्छन् ती पुगिसक्छन्, अनि पछि कोही पुगेन भने अब हामी पुग्ने हो कि के हो के हो, त्यो पनि एकदम गाह्रो छ। त्यो कार्यान्वयनमा समस्या देखिन्छ होइन। अर्को कुरा चाहिँ हामीले छुट्टै धाराको कुरा भनेका थियौँ होइन, यो अपाङ्गता भएको व्यक्तिको मौलिक हकमा चाहिँ छुट्टै धारा हुनुपर्छ जसरी अरू धाराहरू उल्लेख छ भनेर भनेका थियौँ, त्यो पनि छैन। र अर्को कुरा एउटा चाहिँ हामीले के भनेका थियौँ, उहाँले भने जस्तै हामीले यो साङ्केतिक भाषालाई चाहिँ राष्ट्रिय भाषाको मान्यता चाहिँ उल्लेख गर्नुपर्छ, दिनुपर्छ भन्ने कुराहरू गरेको थियौँ। तर त्यहाँ त्यो भाषालाई चाहिँ जुन जसरी एउटा चाहिँ सबै उनीहरूले आफूले बोल्ने भाषाहरूलाई मान्यता दिने के के भनेर संविधानमा भनेको कुरालाई त्यसैलाई टेकेर तपाईँहरूले कानुनमा लेखाउने हो भनेर एक दुईजना सभासदहरूले भनिराख्नु भएको छ। अब टेकेर जाँदा कहाँ पुगिन्छ थाहा छैन, त्यो एउटा भन्न चाहिँ त्यसरी भनिएको छ होइन। अब केही आधार चाहिँ हो कि त्यो पनि त्यति धेरै चाहिँ मलाई पनि थाहा छैन, अझै कानुनविदहरूलाई नि सोध्नु पर्ला त्यो चाहिँ त्यो छ। र अरू धेरै कुराहरू अब यस्तो हो, अब केही नभएको ठाउँमा त्यति कुराहरू हुनु भनेकोलाई पनि हामीले अब एउटा निराश भइसकेको अवस्थामा कम्तीमा पोलिटिकल राइट्स भयो भने हामी कानुन बनाउने ठाउँमा पुग्छौँ, योजना बनाउने ठाउँमा पुग्छौँ, हामीले हाम्रो आवाज पुर्याउने ठाउँमा पुग्छौँ, कार्यान्वयन गर्ने ठाउँमा पुग्छौँ भन्ने हिसाबले पनि हामीले पोजिटिभ रूपमा लिएको भएर पनि यसलाई चाहिँ केही राम्रो हो भन्ने कुरा चाहिँ भनेका छौँ।
अरू कसै केही प्रश्न छ होला?
त्यो अघि के भन्छ, अपाङ्गता भएका महिलाको बारेमा धेरै कुरा गर्न पाइएन, तर तपाईँसँग स्लाइड छ भन्दै हुनुहुन्थ्यो नि होइन, त्यही कुरा संक्षिप्तमा भन्न मिल्छ होला अहिले?
अब मैले भन्न खोजेको चाहिँ त्यही नै हो होइन।
आज
जस्तै अब नागरिकताको कुराहरूलाई त्यो उसमै केलाएर हेऱ्यौँ भने पनि त्यो नागरिकता नपाउने को भन्दा त्यो अपाङ्गता भएको महिला हुन्छ धेरै जसो पहिलो नम्बरमा होइन। जस्तै त्यहाँनिर उसको चाहिँ अपाङ्गता भएका व्यक्ति महिलाहरू धेरै उसमा चाहिँ पीडित छन्। एउटा भर्खर एउटा अध्ययनले एउटा चाहिँ 4 जिल्लामा ल्याएको अध्ययन त्यो चाहिँ फाइनल हुन बाँकी छ। त्यसले कस्तो देखाएको छ भने 73% 75% पुरुष के अरे अशिक्षित मध्ये 46% चाहिँ महिला अशिक्षित भनेको छ के होइन। मतलब भनेपछि जेमा पनि अपाङ्गता भएको महिला चाहिँ बढी छन् भनिसकेपछि अनि कति प्रतिशत चाहिँ पुरुष विवाहित मध्ये त्यो रेस्पोन्डेन्ट्सहरूमा महिला चाहिँ 33% महिलाहरू चाहिँ 32-33 लगभग उनीहरू चाहिँ के अरे अनम्यारिड, अनि अनम्यारिड मध्ये अनम्यारिड पनि अनि फेरि त्यो अघिको भनेको पुरुष विवाहितभित्र पनि सिङ्गल महिला अनि डिभोर्स त्यस्तो महिलाहरू चाहिँ सबैभन्दा बढी। त्यस्तो महिलाहरू चाहिँ अपाङ्गता हुनु भनेको चाहिँ एउटा पहिला अपाङ्गता भएर दुःख पाउने एउटा छँदैछ। अब साङ्ग महिला केही गरी ऊ चाहिँ मेन्टल समस्या भयो, केही गरी उसको चाहिँ हातखुट्टा समस्या भयो, ऊ चाहिँ अलि दीर्घ रोगी भयो भने त्यो महिलाले चाहिँ सबैभन्दा बढी प्रताडना भोग्ने महिलाभित्र पनि। अनि के हुन्छ त भन्दा उसको अब बुढाले पनि छोड्ने, अनि बच्चाहरूले चाहिँ अब साना बच्चा छन् भने बच्चा पनि आमासँगै हुने, अनि आर्थिक अभाव पनि उसैले झेल्ने, अनि त्यसमाथि रेपका घटनाहरू त कति आइराखेको छ। यति मल्टिपल त्यो चाहिँ त्यो महिला चाहिँ विभेदमा पर्ने ती कुराहरूलाई चाहिँ समग्रमा त्यसरी एकदम केलाएर ल्याउने गरिएको चाहिँ देखिँदैन क्या महिलाभित्रको कुरामा पनि होइन। त्यो हिसाबले चाहिँ महिलाभित्र पनि एकदमै धेरै अपाङ्गता भएको महिलाहरू चाहिँ पीडित हुन् र संविधानले पनि त्यो कुरालाई अझ बढी हाइलाइट गर्नुपर्छ भन्ने कुरा हो होइन। अनि जस्तै प्रजनन स्वास्थ्यको कुरा महिलाभित्रको कुरा गर्दा हाम्रो संविधानले पनि त्यसलाई उल्लेख गर्यो होइन। अब त्यो कुरामा पनि महिलाहरूको प्रजनन स्वास्थ्यको कुरा, अपाङ्गताको कुरा गऱ्यौँ भने उसले चाहिँ एउटा त बच्चा पाउने, विवाह गर्न पाउने अथवा चाहिँ उसले चाहिँ एउटा पार्टनर रोज्न पाउने कुराहरूदेखि नै ऊ वञ्चित छ। त्यो विवाह गरेर बच्चा चाहिँ भइसकेपछि छोड्ने के, सायद उसलाई त्यो यौन शोषण, यौनको उसको चाहनाले मात्र विवाह गर्ने, अनि बच्चा भइसकेपछि छोडिदिने, अनि त्यसपछि उसको प्रजनन स्वास्थ्य अधिकारको कुरा त त्यहाँ कहाँ गयो कहाँ गयो के होइन। अनि हस्पिटलहरू जाँदा पनि उसलाई चाहिँ अब जचाउन जाँदा पनि एक्सेसिबल ठाउँहरू छैनन्, भवनहरू, उयो चाहिँ हस्पिटलहरू, डक्टरहरूले पनि नेग्लेक्ट गरिदिने। अब हाम्रो कति साथीहरूले चाहिँ बच्चा जन्माउन जाँदाखेरि नै त्यो डेलिभरीको टाइममा नै एब्युज भनौँ न, यस्तो गाली बेजतीहरू गरेको, यस्ताले पनि के बच्चा जन्माउनु, यस्तो महिलाहरूले त बरु मर्नु नि भनेको त्यस्तो खालको घटनाहरू पनि आएको छन् कि साथीहरूले सेयर गर्दाखेरि। यस्तो भएर नि के बच्चाको रहर हुनेले के बिहे गरेको होला भनेर चाहिँ उ गर्ने होइन, त्यस्ता केसहरू पनि छन्। अनि भन्न खोजेको चाहिँ यो जति पनि महिलाको अधिकारको कुरा गरिएको छ त्योभित्र चाहिँ अपाङ्गता भएका महिलाहरू कहाँ छन् र कसरी त्यो कुराहरू चाहिँ अधिकार लिन सक्छन् भन्ने कुरा चाहिँ सबैभन्दा च्यालेन्जिङ कुरा छ। र प्रतिनिधित्वको सवालमा त झन् साह्रो, जस्तै अहिले अब महिलाभित्र पनि महिलाकै कुरो मात्रै भयो, अब अपाङ्गता भएको महिला किटान नगरेपछि त्यो महिला भएन, अनि अपाङ्गताभित्र पनि महिला नभनिसकेपछि फेरि पुरुषकै कुरा आयो, त्यहाँ फेरि अपाङ्गता भएको महिला वञ्चित हुने भयो होइन। यो हिसाबले चाहिँ हामीले त्यो संविधानको उसलाई पनि त्यस्ता धेरै बुँदाहरू छन् होइन, त्यो कुरा चाहिँ समस्या छ के महिला भनेर सबै महिला भनेर चाहिँ एउटा होल उसमा चाहिँ भन्नलाई गाह्रो छ होइन। त्यो हिसाबले प्र्याक्टिसमा चाहिँ त्यस्तो देखिन्छ भन्न खोजेँ।
अरू कसैको केही छ? छैन भने म एउटा सोध्छु। This is like almost अन्तिम होइन। जस्तो नेपाल भनौँ न होइन, त्यतिखेर हामी
ए अघि जनसङ्ख्याको पनि भन्नुभएको थियो, सरी है तपाईँले भन्नु अनि जोड्छु।
तपाईँले अलि होइन त्यो भन्नुहोस् न।
जनसङ्ख्याको चाहिँ हिसाबमा कस्तो छ भने 2068को जनगणनाले 1.94% भनेको छ, झन्डै 2% जनसङ्ख्या। अब यो जनसङ्ख्याको आधारमा हो त्यो कुरा पनि एनालाइसिस गरिरहेको थियो, यहाँ अलि मैले उ गरिनँ छु, अर्को यसलाई अझै सानो सानो किसिमले गर्नुपर्ने छ क्या। जस्तै जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी भन्यो, अब महिलालाई नि 33% मात्रै गरेको छ भनेपछि अपाङ्गता पनि 2% छ, सभासद सांसद पाउन त धेरै सङ्ख्या पाउँछ नि त, तर त्यो अब कानुनमा त्यसले त्यसरी चाहिँ उसले कि त पर्सन्टेज तोक्नु पर्यो कि त सङ्ख्या तोक्नु पर्यो होइन, कि अटोमेटिक कानुनले चाहिँ यो समावेशी समानुपातिक हो भनेर भन्नु पर्यो। अब यो पनि एउटा च्यालेन्ज छ, कसै दलहरूको चाहिँ त्यो विचार सुझबुझ चाहिँ कस्तो छ भन्ने कुरा पनि त्यो समस्याकै विषय छ कि, किनभने दलितको जति प्रतिशत जनसङ्ख्या छ त्यति प्रतिशत प्रतिनिधित्व दलितले पनि पाएको छैन, जनजातिले पनि पाएको छैन होइन, कानुनमा भएर पनि व्यवहारमा छैन नि त फेरि। भनेपछि चाहिँ अपाङ्गताको पनि प्रतिनिधित्वसम्मको सवालमा चाहिँ अझै धेरै कति आन्दोलन गर्नुपर्ने हो भनेर चाहिँ हामीले पिर लागिरहेछ कि, त्यो चाहिँ एकदमै छ। अनि हामीले भन्ने गरेको अर्को छ फेरि, अपाङ्गता चाहिँ यो 68को जनगणनाको बेलामा हामी धेरै सचेत भइसकेका थियौँ। पहिला त एकदम 0.45 मात्रै थियो नि त पहिला 58कोमा, अनि यो कसरी यति हुन्छ त, त्यो 0.45 भनेको त हामी यो सभा सम्मेलनमा भेट भएको नै त्यति हो, हामी त्यति नै भेला हुन्थ्यौँ के, त्यति पर्सेन्ट त ती भेला भइसक्यो यी गन्थ्यौँ, अनि यति नै छौँ त यहीँ छौँ, अरू अरू त्यो घरभित्र भएको नगनिएको ती सुतिराखेको यहाँ आउन नसकेको हाम्रो मेम्बरहरू त खोइ गनिए त भन्थ्यौँ कि हामी, त्यसरी क्यालकुलेसन गर्थ्यौँ। अनि हामीले चाहिँ सचेत भएर त्यो फर्महरू गर्दा इनुमेरेटरहरूलाई ट्रेनिङको कुराहरू हामी सँगसँगै त्यसरी कोलाबोरेसन पनि काम गरेका थियौँ होइन। त्यति गर्दा पनि अपाङ्गता छुटेको छ क्या, यो पर्याप्त छैन। हामीले चाहिँ भन्न चाहिँ भनेको छौँ यो पर्याप्त होइन, तरै पनि पहिलाभन्दा बढेको छ भनेर। जस्तै बौद्धिक अपाङ्गता छुटेको छ, उनीहरू फिजिकल स्ट्रङ देखिए, अनि अपाङ्गताको क्याटेगोरी उनीहरूले परिभाषा बुझेनन्। अनि मेन्टल अपाङ्गताको त झन् भन्दै भनेनन्, आफैले पनि भनेनन्, किनभने म मानसिक अपाङ्गता भन्यो भने त समाजले हेर्ने दृष्टिकोण, परिवारले उ गर्ने नभने भनेको छ परिवारले, अनि परिवारले चाहिँ ए फलानु फलानु भनेर भनिदिएर लेखेको छ, त्यहाँ भनिदिएको छ नि त आफैले। भनेपछि धेरै अपाङ्गताहरू छुटेको छ, बहिरा पनि छुटेको हामीले अनुमान गरेका छौँ। अनि धेरै यस्तो रिह्याब सेन्टरहरूमा चाहिँ गणकहरू नपुगेको, हाम्रो रिह्याब सेन्टरमै पुगेको थिएनन् कलाजी, लास्ट डे भयो होइन त्यहाँ हामी कपनमा हुँदा, अनि पिर परिरहेछ है। म पनि छुटेँ नि त, मेरो घरबाट पनि गरेको छैन, म यहीँ थिएँ, मैले नगर्नु है भनेको थिएँ उताबाट पनि, किनभने आफै बोलेर दिने हो भन्ने कुरो थियो नि त। अनि छैन, आउँदैन नि त, 2 बज्न लागिसक्यो। अनि हामीले अनि थर्कायौँ त्यो उसमा गएर, कसरी सक्यो भन्न आँट्नुहुन्छ, हाम्रोमै आउनु भएको छैन, त्यो घर छुटेको छ भनिसकेपछि अनि पछि आएर तिनीहरूले लिएर गयो कि त्यहाँको। भन्न खोजेको त्यस्तो कतितिर गएकै छैन, त्यस्तो स्पेसल स्कुलहरूमा, रिह्याब सेन्टरहरूमा होइन, अरू पनि होला नि अब त्यस्तो अनाथ आश्रमहरू त्यस्तोतिर पनि गएनन् होला, त्यो हिसाबले पनि छुटेको छ। र हामीले चाहिँ WHO को सन् 2011 को एउटा वर्ल्डको सर्वे छ, त्यसले चाहिँ 10 देखि 15% भनेको छ अपाङ्गता हाम्रो जस्तो देशहरूमा। त्यो हिसाबले पनि हामीले चाहिँ 30 लाख छौँ भनेर दाबी गर्ने गरेका छौँ। त्यो मध्ये पनि 16 लाख चाहिँ अपाङ्गता भएको महिला छौँ भन्ने गरेका छौँ, किनभने महिलाको जनसङ्ख्या अपाङ्गता पनि बढी नै छ कि, त्यसरी चाहिँ उ गर्ने गरेका छौँ।
नेपालले UNCRPD हैन अपाङ्गता भएका 9मा मा के भन्छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा जुन युएनको कन्भेन्सन छ त्यसलाई रेटिफाई गर्यो हैन, त्यो पनि तपाईहरुको लागि एउटा टेक्ने ठाउँ भयो हैन।
11 होइन 9मा एकदमै सरकारले गरे हो।
र त्यसको आधारमा अब जुन अपाङ्गता सम्बन्धी भनौँ न ऐन बन्नेवाला छ त्यो र यो जुन अहिले आयो नयाँ संविधान त्यसमा तपाईले कतिको तालमेल भेटाउनु भएको छ हैन, र तपाईहरुको त्यो अब आउने तपाईहरुको लबिङहरूमा तपाईहरुले कस्तो किसिमको लबिङ गर्ने विचार गरिराख्नु भएको छ?
तपाईँले एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो होइन, जुन कुरा हामीले पनि भनिराखेको छौँ। जस्तै सन् 2009 को डिसेम्बरमा उ गर्यो, ऱ्याटिफाई गर्यो होइन। अनि त्यसपछि 10 को मेमा
मात्र हस्ताक्षर गर्यो।
मात्रै उसले होइन, उसले के युएनमा डिपोजिट भयो। त्यो युएनले डिपोजिट गरिसकेपछि मात्रै त्यो चाहिँ कार्यान्वयनमा जाने रहेछ होइन। अगाडि त्यो 8मै हस्ताक्षर गरेको नेपाल सरकारले होइन, त्यसरी गर्यो र व्यवस्थापिका संसदबाटै ऱ्याटिफाई अनुमोदन गरेको हो। यो त सरकारको कानुन सरह लागू भइसक्यो र त्यस्तो कुनै अपाङ्गताको सवालमा बाजिएको कानुन छ भने स्वतः खारेज हुने भनेर नेपालको त कानुनै छ सन्धि ऐन 2047 होइन। त्यो हिसाबमा त्यो एकदम बलियो डकुमेन्ट हो र यो अनुसारको अरू ऐन कानुनहरू यो चाहिँ राइट बेसमा छ होइन, अधिकारमुखी उसबाट चाहिँ सबै ऐन कानुनहरू नेपाल सरकारले चाहिँ रिभाइज गर्नुपर्छ, छैन भने नयाँ बनाउनुपर्छ भनेर चाहिँ त्यसले भनेकै छ प्रश्नसँग। त्यो हिसाबमा तपाईँले भने जस्तो अहिले हामीले एउटा 2039 को अपाङ्ग संरक्षण कल्याण ऐन भनेर थियो होइन, त्यो चाहिँ एकदमै मुख्य पहिलो ऐन अब अपाङ्गतामा, र त्यसलाई टेकेरै हामीले अगाडि बढ्ने अवसर पाएको थियौँ। र त्यो चाहिँ दक्षिण एसियामै पहिलो नेपाल भएको रहेछ त्यस्तो ऐन ल्याउनेमा त्यति बेला पनि 39मा पनि। त्यसपछि मात्रै भारत पाकिस्तानहरूले चाहिँ गरेका रहेछन् होइन। अब त्यसलाई नै हामीले मेन अपाङ्गताको क्षेत्रको एक्टको रूपमा लिएको र त्यसको रिभाइज गर्ने काममा चाहिँ नेपाल सरकार महिला मन्त्रालय र हामी अपाङ्गता अभियानकर्ता राष्ट्रिय अपाङ्ग महासङ्घलाई चाहिँ सँगै त्यो गरेको छ र त्यसको ड्राफ्टमा चाहिँ हामी आफै इन्भल्भ भएको छौँ। ड्राफ्ट बनाउन सहयोग गर्नु भनेर सरकारले भन्यो, अनि हामीले मस्यौदा तयार गरेर सरकारसँग सहयोग समन्वय गरेर त्यो चाहिँ पेस भइसकेको छ। अहिले त्यसका सबै प्रक्रिया पुरा भएर त्यो चाहिँ व्यवस्थापिका संसदमा अहिले विधेयकको रूपमा पेस भइसक्यो त्यो होइन। र तपाईँले भने जस्तै अब त्यो चाहिँ फेरि अहिलेको संविधानको ढाँचा अनुरूप छ त भन्ने कुरा हामीले पनि त्यसलाई कुरा उठाइसकेका छौँ। तर
अहिलेको संविधान चाहिँ त्यो अन्तर्राष्ट्रिय अनुबन्ध अनुसारको छ कि छैन हैन?
अहिलेको संविधानलाई त अब यसै पनि अब अधिकारमुखी हिसाबमा त्यति पर्याप्तता त छैन, तर पनि केही न केही त छ फेरि होइन, यसलाई त प्रोग्रेसिभ नै मान्नुपर्छ। तर फेरि त्यो अनुरूपको CRPD अनुरूपको त्यो एक्ट भयो होइन, त्यो एक्ट पनि अहिलेको फेरि संविधान अनुरूपको चाहिँ स्ट्रक्चरमा चाहिँ छ कि छैन भन्ने पनि फेरि हामीले प्रश्न गरिरहेछौँ कि सरकारलाई। त्यो किनभने सँगसँगै जाने कुरा भयो। अहिले नेपाल सरकारले चाहिँ संविधान अनुरूपको ऐन कानुन संशोधन गर्न झन्डै 200 वटा विधेयक चाहिँ गएको छ कि त्यहाँ संसदमा, अनि त्यो हिसाबमा त्यो पनि एउटा छ। अब त्यसमा चाहिँ फेरि हामीले चाहिँ एडभोकेसी गर्ने मात्रै हो, त्यसलाई चाहिँ सरकारले नै आफ्नो डकुमेन्ट हो, उसको ऊ हो, दस्तावेज हो र त्यो हाम्रो कन्ट्रोलमा हुँदैन, त्यसलाई चाहिँ सरकारकै दायित्वभित्र पर्छ त्यो चाहिँ। र हामीले बाहिरबाट अब अझै फेरि यसलाई चाहिँ समय अनुरूपको उ गर भन्दै जाने कुरामा चाहिँ त्यो पहिला चाहिँ अहिले संशोधित विधान, संशोधित त्यो एक्ट चाहिँ पारित हुनु पर्यो होइन। त्यसपछि फेरि हामीले त्यसलाई चाहिँ अझै बोल्ने आधारहरू चाहिँ अझै हुन्छन् भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अबको संसद बस्ने बित्तिकै अगाडि बढ्छ भन्ने चाहिँ आश्वासन दिएका छन्। अब हेरौँ, अझै हामी त्यसमा पनि फेरि घर दैलो गरिरहेछौँ। त्यो नगरी त त्यो गाह्रै छ नि त पास हुनलाई। तर पनि अहिले विधेयकको रूपमा गइसक्यो, त्यो पास भइसक्यो, के अरे टेबल भइसक्यो, त्यो छ।
हस्, धन्यवाद टिकाजी यहाँको प्रस्तुतिलाई। र मलाई लाग्छ तपाईँको कुराहरू सुनिसकेपछि यहाँ जुन हिसाबले फ्लोरबाट पनि चासोहरू आयो हैन, त्योहरू हेरी चाहिँ हामीले यो विषयलाई चाहिँ एउटा प्रस्तुतिमा मात्रै सीमित राख्नु हुन्न जस्तो लाग्छ। र आउँदा दिनहरूमा चाहिँ मार्टिन चौतारी स्वयंले अथवा चौखटले हैन अथवा हामीहरू सबैजना मिलेर यो विषयलाई चाहिँ निरन्तरता जुन कुराहरूमा तपाईँले आज समेटिन नसकेको विषयहरूमा चाहिँ हामीले निरन्तर छलफल गर्नुपर्छ र यहाँहरूको लबीमा जसरी महिला आन्दोलनमा र समस्त सिभिल सोसाइटीको नागरिक आन्दोलनमा उहाँहरूले जुन किसिमको एउटा सिनर्जी दिनुहुन्छ उपस्थित भएर, हामीहरूले पनि उहाँहरूलाई त्यही रूपमा उहाँहरूलाई सहयोग गर्नुपर्छ। हामीहरू सबैजना एकै हौँ, भिन्नै होइनौँ, होइन? हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो गर्दा गर्दै तपाईँहरूको प्रश्नहरू आउँदा आउँदै कस्तो फिल भयो भने यति डाइभर्स छ कि यो अपाङ्गता क्षेत्र एउटा चाहिँ स्पेसिफिक पनि भएर गर्न सकिने, अरूसँग मिसाएर पनि गर्न सकिने। अनि अब शिक्षाकै मात्रै कुरा गर्नुहुन्छ भने अब कति लामो प्रेजेन्टेसन हुन्छ हुन्छ, त्यसपछि स्वास्थ्यको मात्रै, अनि सामाजिक सुरक्षाको मात्रै, अनि यो चाहिँ भौतिक संरचनाहरूको हिसाबमा मात्रै, त्यसपछि अपाङ्गता भएको महिलाको मात्रै कुरा, हिंसाको मात्रै कुरा, प्रजनन अधिकारको मात्रै कुरा, होइन, अब सहायक सामग्री सेवा सर्भिसको मात्रै कुरा गरौँ भने अब त्यो यति धेरै भेग छ, त्यो सबै एकदमै भेग छ र आवश्यकता अनुसार यो चाहिँ गर्दै जानुपर्छ भन्ने मलाई पनि लाग्छ। हजुरहरूको त्यस्तो केही अवसर भयो भने म पनि एकदम तयार छु। अरू साथीहरूलाई पनि भनौँला, अरू अरू एक्सपर्टिज भएको साथी पनि हुन्छन्, सबै कुरामा मै नहुन नि सक्छु, होइन। सर्भिसको कुरामा मैले वकालत गर्छु भने सर्भिस दिने मान्छेहरूको भोगाइ र अनुभव अर्कै हुन्छ, होइन। हामी चाहिँ खालि एडभोकेसीको हिसाबले अलिकति हाई लेभलबाट मात्रै धेरै बोलिरहेको हुन्छौँ, होइन। अब भोग्नेकै मात्रै हिसाबमा अर्को भइरहेको हुन्छ फेरि, होइन। त्यो हिसाबले चाहिँ एकदम अवसर दिनुभयो। हाम्रो के यो यात्रा सबै सधैँ सँगै रहोस्। महिला आन्दोलन, मानवाधिकार आन्दोलन, अपाङ्गता आन्दोलन, समग्र सिभिल सोसाइटीको जोइन्ट इफोर्टहरूमा चाहिँ सँगै होस्, होइन। तपाईँहरूलाई पनि धन्यवाद र फेरि पनि धन्यवाद दिन चाहन्छु।